बालेनज्यूले बोल्नुभयो भन्ने कुरा मलाई कुनै उनी होइन, तर उहाँले बोलेको कुरा फ्युचरमा घात गर्छ, मेरो आउने सन्ततिहरूलाई त्यसले घात गर्छ भन्ने चिन्तन हो मेरो, अरू केही पनि होइन। सङ्घीयता मन नपराउने हिजोको पुरातनवादी सोच छ नि राणा राजाको, केन्द्रीकृत शासन बनाउने, माथि सोलुको भिरको फेदको मान्छे, त्यो ताप्लेजुङको भिरको फेदको मान्छे, कर्णालीको भिरको फेदको मान्छे ढोक्दै काठमाडौँ लौ हजुर मलाई सेवा दिनुपर्छ भन्ने खालको चाहिँ के भन्छ महाराज धिराज भन्थ्यो नि त्यति बेला होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ त्यसो हुन्थ्यो नि त होइन। त्यसरी यहाँ चाहिँ सेवा सुविधा ल्याउन हामी चाहिँ राजा बनाऊ भन्ने उहाँहरूको चाहना हो। को चाहिँ चाहनाको चाहिँ शिकार हुनुभयो उहाँहरू, त्यो भ्रममा पर्नुभयो उहाँहरू। उहाँले त्यो रियालिटी हो कि भनेर उहाँले हेर्नु भएन क्या,
किन जनता कसरी बाँचिरहेका छन् भन्ने पनि माननीयहरूलाई थाहा छैन कि क्या हो?
हेर्नु भएन उहाँले, हेर्नु भएन, उहाँले त्यो कुरा हेर्नु भएन, उहाँहरू झुकिनु भयो। अब नझुकिनु, यो देशलाई माया गर्नु हाम्रो गल्ती भयो त भन्नुहोस् त।
तपाईँहरू यो
सुन्नु न, अहिलेसम्म आएको पार्टी मध्येमा अहिले कतिवटा पार्टी छ, हामी 6वटा छौँ हो,
दलमा छवटा हो, के अरे संसदमा।
6वटा दल छौँ त्यो त संसदमा, अरू थुप्रै दलहरू हुनुहुन्छ। अहिले संसदमा दलहरूमध्येमा पनि कुनै पनि काम हिंसा नगरिकन अथवा कुनै पनि तपाईँको चाहिँ नराम्रो काम नगरिकन कुनै न कुनै त्यस्तो कालो धब्बा नलागिकन आएको पार्टीहरू छन् त अधिकांश।
मेबी छैनन् होला। श्रम संस्कृति हामीले देख्छौँ।
हामी त कहिले तपाईँको चाहिँ देशको 1 रुपियाँ दान गरौँ त, काहीँ सिंहदरबारमा एउटा ढुङ्गा हान्यौँ, सरकारी कुनै समाचारमा एउटा ढुङ्गा हान्यौँ हामीले
तर जलेको संरचना बनाउनु भयो तपाईँहरूले, त्यो त प्रत्यक्षदर्शी म पनि छु।
होइन। बरु हामीले जेनजी आन्दोलनको बेला खुब थुप्रै प्रहरी चौकीहरू बनाइदियौँ होइन। कुनै एकजना प्रहरीलाई कुटेर हामी आएको त त्यो आन्दोलनमा क्या, ढुङ्गामुढा गर्दा हामी त आएको होइन नि। हत्या हिंसा होइन, देशको विरुद्ध कसुर के गरेर हामी त आएको होइन त हौ। अनि हामीले गल्ती चाहिँ के गरौँ भन्छु के,
तर फेरि खेदो त तपाईँहरूकै बढिन्छ।
देशलाई माया गर्नु चाहिँ सुन्नु न, यो देशलाई माया गर्नु हाम्रो गल्ती के भयो क्या। कामसँग टाढा नभाग्नुहोस्। तपाईँले मलाई पताउनुहुन्न होला, रातको 3 बजीसम्म डेलिभरी गर्थेँ आफै कुकिङ गरेर क्या फेरि होइन, Burger pizza fried rice chowmein momo सब बनाएर गर्थेँ क्या मैले होइन। तर तपाईँ पताउनुहुन्न होला, मेरो वेबसाइट दुइटा छ, दुइटा वेबसाइट अहिले पनि छ, वेबसाइट छ। तर तपाईँ सङ्घर्ष चाहिँ गर्नुहोस् क्या, विकल्प खोज्नुहोस्, सङ्घर्ष गर्नुहोस्। अनि तपाईँ कहिले पनि त्यो सुसाइडको बाटो नपर्नुहोस्। त्यो चाहिँ तपाईँको समस्या समाधान चाहिँ होइन, त्यो समस्या समाधान होइन। त्यही भएर म सबै युवाहरूलाई के भन्छु भने अहिलेको यो जेनेरेसनमा जस्तै म 30 वर्षमा सांसद भएँ, तर सङ्घर्ष त छ नि हजुर। म 70 वर्षको, सरी 70 केजीको मान्छे 56 केजीमा चढेँ सङ्घर्ष गर्दा गर्दा होइन। त्यति बेला मेरो बोन ढाँचा ठुल्ठुलो थियो होइन। सङ्घर्ष गर्दा गर्दा हड्डी खाएँ मैले, तर सङ्घर्ष गर्नुहोस्।
यतिखेर सुन्ने पत्रिकाको यो अङ्कमा हामीसँग श्रम संस्कृति पार्टीको महासचिव तथा माननीय आरेन राईजी हुनुहुन्छ। उहाँसँग हामी अनौपचारिक रूपमा कुरा गर्ने हाम्रो प्रयास छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। माननीयज्यू नमस्कार।
नमस्कार।
के छ हो यो पावर पोलिटिक्स भन्ने के रहेछ? यहाँबाट जाउँ न आज
म त्यस्तो केही अनुभूति नै भएको छैन, अनुभव नै गरेको छैन मैले।
है।
आफूलाई सांसद जस्तो पनि लाग्दैन, नै त्यो हिजो जस्तो थिएँ त्यस्तै छु होइन। त्यही भएर मलाई त के जस्तो पनि लाग्दैन। तर अब नहुनेलाई चाहिँ अब होइन होला, के के होला जस्तो हुन्छ होला।
एउटा हट कथा छ क्या तपाईँको।
म चाहिँ लामो समय भन्दा पनि मेरो उमेरको त क्या त्यो हुन्छ नि, कमाउने जमाउने रमाउने भन्छ नि, त्यो उमेरमा यो राजनीतिक सेक्टरमा आएँ, अधिकांश समय यहीँ खर्च गरेँ। देश जनता नागरिक नागरिक भनेर हिँडेँ। त्यसले गर्दा पनि मलाई चाहिँ
के जस्तो लागेको छैन है?
त्यस्तो के जस्तो पनि लाग्दैन, हिजो जस्तो थिएँ त्यस्तै छु।
के रहेछ त्यो सिंहदरबारभित्र क्या?
अलिक व्यस्त चाहिँ भयो है, त्यति चाहिँ हो
त्यो सिंहदरबारभित्र के रहेछ क्या? जस्तै तपाईँ, म तपाईँलाई अलिकति यो प्रश्नलाई अलिकति इलाबोरेट गर्छु है।
त्यहाँभित्र।
सिंहदरबारको गेटमा वा शान्ति बाटिकामा तपाईँलाई मैले पहिलोचोटि भेट्दै गर्दा शान्ति बाटिकामा बसेर तपाईँ धरनामा हुनुहुन्थ्यो
हो, याद आयो मलाई।
होइन?
हो,
अनसनमा हुनुहुन्थ्यो, धरनामा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछिबाट तपाईँलाई मैले माइती घर मण्डलामा भेटेँ, अनि अहिले तपाईँ र म यसरी हट सिटमा बसेर चाहिँ कुरा गर्दैछौँ। त्यो सिंहदरबारभित्र के रहेछ?
सिंहदरबारभित्र गर्नेको लागि धेरै छ, नगर्नेको लागि केही पनि छैन होइन। अब हामी सधैँभरि त्यहाँ चिच्याएर हुन्छ, मिलाएर हुन्छ, देश र जनताको हितको लागि कुरा उठाइरहन्छ होइन। र त्यो सिंहदरबार सचिनुपर्छ भनेर हामीले कुरा गरिरहन्छौँ। लोकतान्त्रिक हिजो पनि भनेको थिएँ मैले रोस्टमबाट, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चितवनको उहाँहरूको महाधिवेशनमा गएर हामी सुपर एक्सप्रेस वेमा हिँडेका हौँ, त्यो सहर बजारको जाममा होइन, यता गाडी आउँछ उता गाडी आउने ठाउँबाट होइन, सुपर एक्सप्रेस वेबाट हिँडेको छ भनेर उहाँले भन्नुहुँदै थियो। अनि मैले उहाँलाई भनेको थिएँ रोस्टममा उभिएर, सुपर एक्सप्रेस वेमा होइन, लोकतान्त्रिक विधि र पद्धतिको वेमा सरकार चलाउनु हो भनेको थिएँ होइन। त्यसै कारणले गर्दाखेरि मैले भन्नु खोजेको चिज के हो भने नि, त्यहाँभित्र तपाईँको चाहिँ गर्ने इमानको साथ गर्ने, जनमुखी भएर काम गर्ने भने धेरै कुरा गर्न सकिन्छ। र त्यो सिंहदरबार साँच्चै नै आजसम्म सिंहदरबारको विरुद्ध विद्रोह हुनुको पछाडि कारण पनि त्यहाँको नेतृत्व, त्यहाँको चाहिँ नेतृत्व सही नभएर नै हो र नेतृत्वले जनमुखी काम नगरेर नै हो। त्यसै कारणले गर्दाखेरि पनि हो। र कुरो सिंहदरबारभित्र धेरै चिजहरू छन् होइन, हेर्दाखेरि केही पनि नभएजस्तो, फेरि गर्दै गर्दा धेरै चिज जस्तो होइन छ त्यहाँ छ।
है, त्यो ओडार पनि भन्दो रहेछ क्या त्यो चाहिँ। अब पहिला सिंहदरबारभित्र चाहिँ गाउँबाट जङ्गलबाट आएका स्याल र बाघ भालुहरू बस्छन् भन्थे त्यो ओडारमा होइन। अहिले चाहिँ फेरि त्यो जङ्गलबाट आएका गाउँबाट आएका ती स्यालहरू बुवासाहरू बाघहरूलाई लखेटेर सहरकै स्याल बाघहरू बसेका छन् भन्छ होइन। त्यो मध्येको तपाईँ पनि एउटा हो होइन? के वास्तवमा त्यो स्याल र बाघहरूको कहिलेकाहीँ हामी बाहिरबाट चाहिँ क्यामेरामा के हेर्छौँ भने विभिन्न मिडियाहरूमा चाहिँ त्यहाँ त्यो लडाइँ भइरहेको देख्छौँ क्या, बाघ भालु वा त्यो एक खालको झम्टा झम्टै घरिघरि त बाँदरहरू लडाएको कि जस्तो पनि देख्छौँ क्या हामीहरूले होइन। कोहीले त त्यो कुर्सीमा चढेर झन्डै झन्डै प्रतिपक्ष बेन्चका माननीयहरूलाई गोद्न खोजिरहेको पनि देख्छौँ त्यो दृश्य। के हो रहेछ, के हुने रहेछ क्या त्यहाँभित्र खास चाहिँ?
खास त्यस्तो चाहिँ होइन, अब त्यसरी चाहिँ भन्न मिल्दैन। यति कुरा हो, त्यहाँ जनताका कुरा, नागरिकको कुरा उठाउँदै गर्दाखेरि र देशको हितमा केही कुरा उठाउँदै गर्दाखेरि प्रतिपक्ष र सत्तापक्षको बिचमा खास सत्तापक्षको त्यो नगर्नुपर्ने त्यो भइहाल्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो नहुनुपर्ने थियो, भइहाल्छ, नगर्दा हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हजुर।
अब हामी त फरक मत होइन, त्यहाँभित्र चाहिँ परिस्थिति अवस्थाले मागेको राख्नै पर्ने हुन्छ, तर चाहना चाहिँ मेरो चाहिँ हुँदैन।
खगेन्द्र सुनारले त तपाईँहरूलाई झन्डै गोद्नुभयो भनेर बजारमा हल्ला थियो। रोमन रेन्स स्टाइलले क्या उडेर जम गरेर हुन्छ नि। उहाँ रेस्लर जस्तै पनि देखिनुहुन्छ नि त, उहाँ ज्यान खतरा छ
खगेन्द्रजीले खै ज्यानले मात्रै त के हुन्थ्यो र, अब खै उहाँको पनि बेला बेलामा ट्रोल पनि छ, धेरै टिकटी पनि गर्दिनँ हौ म, त्यस्तो व्यक्ति विशेष खास मलाई वास्तै हुँदैन होइन, वास्तै हुँदैन।
है।
अब उहाँ कहिले के बोलिराख्नु भएको हुन्छ, कहिले के बोलिराख्नु भएको हुन्छ। धन्न चितवन हामी चाहिँ गएनौँ रहेछ होइन, व्यस्त भएर गाँठे अलिकति त्यहाँ समय मिलाएर जानु पाएको भने बेइज्जतै हुँदैछ हाम्रो होइन।
किन बेइज्जत हुन्थ्यो र बिचरा गगन थापालाई ट्रोलै बनाएर पठायो होइन।
त्यो होइन, उहाँहरूको पछि खगेन्द्रजीको अभिव्यक्तिले कस्तो बोल्नु भएको थियो नि त होइन, त्यो राम्रो होइन।
एकदमै नराम्रो।
हाम्रो अतिथि देव भव भन्छ होइन, पाहुना जस्तै बोलाइसकेको छ पाहुनालाई भगवान्को रूपमा लिनुपर्छ भन्छ है। त्यो कुराहरू पनि त्यहाँ कमजोरी भएको जस्तो लाग्छ मलाई चाहिँ, झन्न गइएन रहेछ है। अब परिस्थितिले ठिक गराइएछ, हामी त समय भ्याएको हामी गइहाल्थ्यौँ नि, व्यस्त थियो कार्यक्रम चाहिँ, फेरि उहाँको बोल्ने टाइम पनि छुट्टै भयो होइन।
ठिक गरिएछ नगएर, व्यस्तताको कारणले तपाईँहरू त्यहाँ जानु भएन होइन।
हाम्रो अब जस्तै 10 दिन 15 दिन अगाडिदेखि 15-20 दिन अगाडिदेखि हाम्रो सेड्युल प्याक हुन्छ होइन। अब हाम्रो कस्तो किन पनि त्यो भइदिनु, पार्टी नयाँ छ नि त, हाम्रो पार्टी नयाँ छ, व्यस्त छौँ, सिट सङ्ख्या कम छौँ, काम धेरै गर्नुपर्छ, यी विविध कुराहरू छन्।
तपाईँसँग लिनुपर्ने निकै कुराहरू छन् क्या। अब यो सायदै तपाईँ माननीय बनिसकिसकेपछि, निर्वाचित भइसकेपछि तपाईँ फागुन 21 24 गतितिर तपाईँ डिक्लेयर हुनुभयो, त्यसपछिबाट सायदै यो अन्तर्वार्ता वा पडकास्ट भनेर तपाईँसँग औपचारिक रूपमा बसिरहेको यो मेरो पहिलो भिडियो हो, होइन त? निकै लामो समय भयो, त्यसपछिबाट तपाईँ र मैले त्यति औपचारिक रूपमा त्यसरी कुरा गर्न पाएन। यसो हाई हेलो छँदै थियो, तर त्यो बिचमा किनकि हामीले पनि अब तपाईँको व्यस्ततालाई हामीले नजरअन्दाज गऱ्यौँ होइन। यो आज चाहिँ खास यो विशेष त एउटा विषय तपाईँले जो संसदमा हिजो उठाउनुभयो, तपाईँलाई कसैले दबाब दियो कि तपाईँको जुन एउटा त्यो मैले भन्नु खोजेको चाहिँ तपाईँको त्यो एउटा अभिव्यक्ति, जुन अभिव्यक्तिले तपाईँलाई खेदेको खेदै थियो क्या,
त्यो पनि होइन, त्यस्तो पनि होइन।
अनि माइतीघर मण्डलामा तपाईँलाई झन्डै कुटे पनि भन्ने खबर सुनियो, के हो त यो भन्नुहोस्?
त्यो पनि होइन। मलाई कसैलाई दबाब दिएर म त्यसलाई प्रेसर रूपमा लिने मान्छे नै होइन। ढुङ्गा फुट्ला, एकचोटि फुट्दै फुट्दैन
ए अँ
होइन, पेटीको चले पो होइन, पेटीकै नचाहिँदो कुरामा चाहिँ कसैले हेप्ने कुरा, दबाब दिने कुरा, धम्काउने थर्काउने कुरामा त चले पो पेटीकै।
अँ
तर त्यस्तो मलाई कसैले त्यसो गरेर सम्भव हुँदैन। मलाई जुन मलाई म होइन होइन होइन, मलाई होइन, गलत बुझे अर्को भएछ भनेर चाहिँ भनेको, बुझे गलत भएछ।
किन त त्यो तपाईँको अभिव्यक्तिले त तपाईँ पहिला गलत थियो भन्ने तपाईँले आफूलाई स्वीकार्नु भएको कि रिकनेक्ट गर्नुभएको कि?
त्यति बेलाको कानुन, म विभिन्न जिल्ला गएँ, विभिन्न थरीका मान्छेहरू हेरेँ, विभिन्न समुदाय कहाँ गएँ, सांस्कृतिक रूपमा पेलिएका, भाषिक रूपमा पेलिएका, धार्मिक रूपमा पेलिएका होइन, पशुपन्छी मारेकै तपाईँको चाहिँ नमार्दैखेरि पनि क्या त्यो शब्द चिप्लेर हुन्छ नि, मऱ्यो कि माऱ्यो भन्दाखेरि होइन, तपाईँको चाहिँ त्यहाँ बोल्नु नजान्दाखेरि माऱ्यो भन्ने शब्द क्या, त्यो शब्दिक हुन्छ नि, म
शाब्दिक गडबडी थियो,
गडबड थियो
तर कतै न कतै अब त्यो समाज जुन समाज
होइन, उसलाई पछि जेल हाल्यो। यस्तो घटना पनि नेपालमा छ नि। अब मऱ्यो, आफै मऱ्यो कि मारेको भन्दाखेरि बोल्नु त आएन उसलाई, मातृभाषाको चाहिँ प्रभाव थियो, अनि मारेको भन्ने भयो, म मरेको भन्ने ठाउँ मारेको भन्ने भयो क्या, उसलाई त हतकडी लगाइयो। यस्तो त पुरै विभेद र समस्याहरू देखिसक्यो त्यति बेलाको कानुनसँग, त्यति बेलाको परिस्थितिसँग र वर्तमानको कानुनसँग हाम्रो लडाइँ हो। यो कुनै जाति, कुनै धर्म, कुनै समुदायलाई लक्षित गर्ने यो अभियानै होइन, होइन, सत्तासँगको लडाइँको वास्तवमा हो। उनीहरूलाई चाहिँ जनताले, नागरिकहरूले गलत बुझ्नुभएको छ भनेर मैले त्यहाँ चाहिँ रोस्ट्रमबाट पनि गरिसकेको छु। र खासै विषयहरूमा म यहाँदेखि उता त्यति बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
आज हिजो तपाईँले कुनै मिडियामा नभएर सार्वभौम संसदमा नै त्यो कुरालाई तपाईँले जसरी राखिदिनु भयो, त्यो कुराले चाहिँ तपाईँको हाइट घटाएन, हाइट बढायो नै। आज बिहान मात्रै एकजना बौद्धिक व्यक्तित्वसँग हामीले पडकास्ट रेकर्ड गरेका थियौँ, अनि उहाँको एउटा यस्तो राम्रो स्वीकारोक्ति थियो क्या, गल्ती मान्छेबाट हुन्छ, त्यो कुरालाई स्वीकार्नु चाहिँ महानता हो भन्ने टाइपले उहाँले व्याख्या गर्नुभयो।
ठिकै छ त्यो।
यो जे तपाईँले गर्नुभयो तपाईँलाई शुभकामना नै छ होइन। अब म अलिकति तपाईँको
धन्यवाद छ। तर मलाई त्यो ऊ होस् होइन, त्यो गरे बापत म ऊ हुनुपर्छ भन्ने पनि होइन, तर कसैको मन दुखिया छ भने मन नदुखाउनु होइन, होइन त्यही त, मन नदुखाउनु, मन नदुखाउनु, मैले त्यस्तो मेरो चाहना त्यो थिएन।
तपाईँ प्रतिनिधि हो अहिले त सबैको क्या, तपाईँ खोटाङको मात्रै जनप्रतिनिधि होइन नि तपाईँ।
र त्यसो भने चाहिँ अहिले फेरि अर्को भनाइ पनि छ अरे बजारमा भन्ने सुन्छु, कसै किराँतीको शिर ढालेर भन्ने सुन्छु होइन, भनेरै कसैले एक दुईजनाले भन्ने सुन्छु, त्यस्तो होइन। होइन, म समतामूलक समाज निर्माणको निम्ति, सबैले इक्वालिटीको निम्ति म निरन्तर लड्छु, निरन्तर काम गर्छु। तर त्यसो भन्ने गर्दाखेरि कसैको अधिकार हनन गरेर होइन, होइन।
किराँतीको शिर चाहिँ कसरी ढल्यो भन्ने छन्, कसले भनेछ यो?
खै मैले माफी मागेपछि त्यसो भन्ने छ अरे हल्ला बाहिर एक दुईजनाले भनेको होला कसैले, त्यस्तो होइन। म त्यहाँ सुन्नुभयो लोकतन्त्रको विषयमा कसैले अहिलेसम्म सांसदको सार्वभौम संसदको रोस्टमबाट अधिकारको विषयमा कोही बोलेको सुन्नु भएको छ?
पक्कै पनि छैन।
छैन नि त। दलित, खसारे, मधेसी होइन, थारू, मुस्लिम, आदिवासी जनजाति, महिला, उत्पीडित अनि सबै अल्पसङ्ख्या, सीमानाकृत होइन, शारीरिक रूपमा फरक बनावट भएका सबैलाई तपाईँको चाहिँ सरकारले 72को संविधानले कहाँ कहाँ कमजोरी गर्यो त्यसलाई रिभ्यू गरौँ र अधिकार सुनिश्चितताको निम्ति संविधान सुनिश्चित गर्नु। कसैले अहिलेसम्म बोलेको सुन्नु भएको छ संसदमा? तर बोलेको छु नि म त। संविधान संशोधन गर्ने सरकार यहाँ यहाँ गरौँ भने मैले त भनेको छु छैन। काँसी ढाले काम गरेर भनेको हुन्छ त होइन, त्यो राम्रो होइन। म त्यो लाइनमा छैन। म सधैँभरि समानता, समतामूलक समाज निर्माणको निम्ति र अन्य अत्याचारको विरुद्धमा लडिरहन्छु। गरिब निमुखाको पक्षमा पर्खाल झैँ उभिन्छु, माटोको पक्षमा पर्खाल झैँ उभिन्छु। र हाम्रो पार्टी श्रम संस्कृति पार्टी सधैँ चट्टान झैँ उभिन्छ। हर्क साम्पाङले हामीलाई चाहिँदो होइन कुरामा सधैँ तपाईँको चाहिँ ऊ गर्नुपर्छ, क्षमाप्रार्थी हुनुपर्छ र नचाहिँदो कुरामा राष्ट्र र माटो पनि चट्टान झैँ उभिनुपर्छ भनेर उहाँले सधैँ भनिरहनुहुन्छ होइन। हाम्रो पार्टी त्यस्तो हो।
तपाईँको पार्टीको कुरा गरिहाल्नुभयो कि अलिकति पछिल्लो समय चाहिँ तपाईँको पार्टीलाई लिएर बजारमा विशेषतः हामी जस्तै एउटा सञ्चार माध्यम जनआस्थाले केही विषयलाई छताछुल्लो नै पारेको छ होइन। केही केही विषयहरू चाहिँ मजाले आएकै छन्। खास के रहेछ यो? कि पार्टीभित्र केही तलमाथि उचनिच भइरहेको हो, गडबडीहरू भइरहेको हो?
त्यस्तो धेरै त होइन, कहिलेकाहीँ अब बाइचान्स मान्छेको विचार नमिल्न सक्छ, काम सबैको बुझाइ स्तर एउटै हुँदैन, त्यो कारणले गर्दा केही त्यस्तोहरू आएको होला। तर त्यस्तो त्यस्तो छैन, भोलिको दिनमा भन्ने भोलि थाहा भइहाल्छ। अहिले त्यस्तो खासै छैन।
दिपक ठाकुरलाई किन कारवाही गर्नुभएको तपाईँको अध्यक्षले?
ए दिपकजीको विषयमा चाहिँ अलिकति समस्याहरू आए होइन। अब पत्रकार पत्रिका पनि आए, स्वयं व्यक्ति पनि आउनुभयो, पीडित व्यक्तिहरू। त्यस पछाडि अध्यक्षज्यू लगायत हामी छलफल गरेर अध्यक्षज्यूले निर्णय त्यस्तै गर्नुभयो होइन। त्यसमा हाम्रो रहेन, अब्जेक्सन रहेन।
गलत गरेकै रहेछन्। किनभने तपाईँ जुन दिन दिपक ठाकुरलाई तपाईँले नियुक्ति दिँदै हुनुहुन्थ्यो वा छनौट गर्दै हुनुहुन्थ्यो, त्यतिखेर साक्षीको रूपमा कतै न कतै झ्यालमा बसेर मैले हेरिरहेको थिएँ होइन।
अहिले निलम्बित
त्यतिखेर त्यो युवा एउटा जोस एउटा यो देख्दै गर्दाखेरि यो चाहिँ आरेन राईले गरेको एउटा राम्रो र एउटा सही छनौट मध्येको एउटा हो भन्ने मैले पनि ठानेको थिएँ कि। तर मेरो ठाउँमा पनि अहिलेसम्म कहिले गलत ठहरिएको अहिले ठहरियो जस्तो लाग्यो कि म आफैलाई पनि।
कहिलेकाहीँ हुन्छ त्यस्तो, काम गर्दा जाँदाखेरि हुन्छ, गल्ती हुन्छ नि काम गर्दा जाँदाखेरि, त्यसको परिणाम आएको हो।
है पार्टीमा त्यसो भए त्यस्तो अप्ठ्यारो समस्या केही पनि छैन।
त्यसको परिणाम यस्तो हुन्छ पार्टीमा अब अप्ठ्यारो समस्या त आइ नै हाल्छ होइन, नआउने भन्ने कुरा हुन्न।
हजुर।
त्यो त कति आउँछ आउँछन् पार्टीको जीवनकालमा होइन। हाम्रो पार्टीमा मात्रै अन्य ठाउँ धेरै आइहाल्छ नि, त्यो कारणले गर्दाखेरि त्यसलाई उ गर्नु पर्दैन।
है
त्यस्तो आयो कति आउँछ, कति समस्या त कति आउँछ आउँछ, सबैसँग भिड्दै लड्दै खेल्दै जानुपर्छ,
है
समाधान गर्नुपर्छ।
तपाईँ अलिक परिपक्व भयो अहिले,
त्यस्तो पनि होइन होला,
सम्हालेर बोलिरहनु भएको छ र नि, डर लाग्न थालेको र तपाईँलाई?
त्यस्तो पनि त्यस्तो होइन। आर्यन दाइ डराउँछ र? मैले बुझेको छु मृत्यु के हो भन्ने कुरा।
हो?
म जन्मेको मेरो पहिलो उपहार भनेको केही पनि होइन, मृत्यु हो
फेरि एकचोटि दोहोऱ्याउनुहोस् त।
होइन। म जन्मेको पहिलो मेरो उपहार भनेको मृत्यु हो।
ए अँ
त्यसैले डरसँग नेभर होइन। र यति हो कि जीवित भइन्जेल मेरो एकजना शिक्षकले भन्नुहुन्थ्यो, तिम्रो सास नगइन्जेलसम्म तिमी प्रगतिको बाटो लाग्नु भन्थे क्या। त्यो चाहिँ मैले बुझेको चिज त्यति हो, बुझेको चिज त्यति हो।
है आमासँग कुरा भयो तपाईँको माननीय भइसकेपछि?
आमासँग हुन्छ बेला मौकामा
के भन्नुहुन्छ आमाले?
राम्रो गर्नु होइन, राम्रो गर्नु, त्यही त नि। आमाबाबुको चिन्तन व्यक्त गर्नु त त्यति हो, राम्रो गर है, त्यही त नि।
है। तपाईँ निर्वाचित
तर मेरो आमाले म यहाँ टिकट लिएर गइसके पछाडि मेरो छोरा जित्यो भनेर घोषणा गर्नुभएको थियो अरे क्या। मैले सपनामा देखेँ छोरा जित्यो भनेर। त्यसलाई सङ्गठन त्यस्तो थिएन होइन, अहिले थिएन नि त। छोरा जित्यो भनेर घोषणा गर्नुभएको थियो अरे भन्थ्यो क्या दाइले मलाई। त्यस्तो। अनि अब खास कुरा गर्नु पाइँदैन, धेरै समय हुँदैन होइन। अब धेरैको फोन आउँछ, यहाँ छ फोन, अब यहाँ कतिजनाको आइसक्यो अहिले, 5 जनाको आइसकेछ।
है।
नरिसाउनु भन्नुभयो क्या फोन देखेर होइन होइन
होइन, हामी यतिखेर तपाईँहरूको जतिजनाले फोन गर्नुभएको छ तपाईँहरू सबैलाई
होइन। सन्दर्भवश एउटा कुरा भनिहाल्नु पऱ्यो क्या, आर्यनले फोन उठाउँदैन भन्नुहुन्छ कतिले होइन।
हजुर, प्लिज प्लिज प्लिज।
बेलुका त कति हो, 10 बजी घर पुग्छु कहिले होइन, अनि बेलुका गर्छु क्या कति,
आज पनि 10 बज्नेवाला छ, किनकि 8 बजिसक्यो आज।
आज पनि बस्छ, आज पनि बस्छ। अनि तपाईँको चाहिँ अब घर जान्छु अनि कल ब्याक गर्छु कतिलाई होइन, बेलुका कति सुतिरहेको हुन्छन्, अनि आर्यनले फोन उठाएन भनेर गुनासो गर्नुहुन्छ होइन। अब फोन यहाँ हुन्छ यसरी, कति रिसाउनु हुन्छ नरिसाउनु भन्न चाहन्छु होइन। यहाँ फोन यस्तो हुन्छ क्या, यो चाहिँ तपाईँसँगको अहिले चाहिँ यो भिडियो रेकर्ड भएर भयो। अब यस्तो त कति कति मिटिङमा बोल्नु मिलेन, सांसद भएपछि फेरि हेर्नुहोस् अनुशासनमा बस्नु पऱ्यो, सांसद भएन भने त झन् गर्नै भएन, बाहिर समितिको बैठक छ, फेरि थुप्रै बैठक छ क्या मेरो चाहिँ। म सार्वजनिक लेखा समितिमा पनि छु, अनि यता सांसद कार्य व्यवस्थामा पनि छु, हिजोसम्म संविधान संसदमा पनि थिएँ, सांसद पनि भइहाल्यो होइन।
आफ्नो पार्टी म्यानेज गर्नुपर्ने त छँदैछ होइन।
अनि पार्टीको आन्तरिक कुरा छँदै नै छ, अनि त्यसले गर्दा पनि अलिकति फोनहरू आउँदा रिसिभ गर्न पाउँदिनँ।
एउटा हुन त यो पुरानो भइसकेको विषय हो होइन, माननीय तपाईँको श्रद्धेय अध्यक्षले पनि खण्डन गरिसक्नु भएको विषय हो, तर मैले तपाईँलाई सोधेँ है, क्युआरले तपाईँलाई नछोड्ने भयो है, जसरी गगन थापालाई बाख्राले छोड्दैन, रवि लामिछानेलाई चारडावाला स्वास्नीको कथाले छोड्दैन, क्युआरले तपाईँलाई पनि नछोड्ने भयो क्या?
क्युआर पार्टी, क्युआर त अझै प्रचार गर्नुपर्छ।
के हो यो क्युआर हट्दैन अब यो पार्टीबाट?
क्युआर त अझै प्रचार गर्नुपर्छ, अझै व्यापक। सबैलाई भन्छु, आज जसले भेट्यो हुनुहुन्छ श्रम संस्कृति पार्टीको आधिकारिक है, तर जे पाए त्यो चाहिँ नगर्नु, आधिकारिक केन्द्रीय समिति क्युआर चाहिँ प्रचार गर्नुपर्छ। किन थाहा छ?
किन?
हामीले कुनै राज्यको सम्पत्ति दोहन गरेर आएको हौँ होइनौँ, कुनै राष्ट्रघाती सन्धिमा सिग्नेचर गरेर आएर गाडीको गाडी पैसा ल्यायो भन्थ्यो नि पहिला त, ल्यायो भन्थे हो कि होइन, त्यो चाहिँ अब भगवानै जानु होइन,
अब त धेर थोर सूचना त पाइसक्नुभयो होला नि, 2-3 महिना त मानिने भइसक्नुभयो, केही सूचना त होला नि।
त्यही त ल्यायो भन्थे। कुन कुनै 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 देशको सिमानाको चाहिँ त्यो सन्धि गर्ने बेला कुन कुन चाहिँ तारे होटलतिर गाडीको ट्रकमा पैसा दिँदा कुन चाहिँ नेता बेहोस भएको भन्थ्यो अरे क्या, भन्थ्यो क्या पहिला होइन। त्यसरी हामी त गरेर आएको होइन हो त, राज्य कुनै सम्पत्ति पनि दोहन गरेका छैनौँ। कुनै व्यक्तिलाई हामी यस्तो तिम्रो लागि काम गरिदिन्छौँ ल पार्टीलाई चाहिँ यति करोड दिए अरब दिए पनि भनेको छैनौँ, छ छैनौँ नि। अथवा समानुपातिक सांसदको उम्मेदवार बन एउटा बराबर 50,000 भन्नु हामी उठाएको छैनौँ, छ। हामी यस्तो पार्टी नेपालमा अरू कुनै पनि सांसदलाई 1000 त के 50 रुपियाँ त के 1 रुपियाँ पनि लिएनौँ होइन। त्यो पार्टीको नीति कानुनभन्दा बाहिर उनीहरूले गरेन के जान्नु, आँखाले देखिएन हेर्नुहोस्, अध्यक्षज्यूले देख्नु भएन, मैले देखिनँ होइन। तर हाम्रो नजर र नीतिगत रूपमा पार्टीले 1 रुपियाँ पनि पैसा ल्याएको छैन हो। अनि कुनै पनि हामीले चाहिँ सहकारी राज्यको ठुल्ठुलो तपाईँको उद्योग धन्दा कहीँ पनि दोहन गरेर हामी आएको होइन होइन। शान्ति न कहीँ गल्ती गरियो भने त्यो फरक कुरा हो, त्यसको तपाईँको चाहिँ कुनै पुरा गर्नुपर्छ भने त्यो पनि हामीलाई कुनै ठुलो कुरा भएन। त्यो कारणले पार्टी चलाउनु पैसा त चाहिन्छ, सभा सम्मेलन गर्नु पऱ्यो चाहिँ होइन, तपाईँ अफिस भाडा तिर्नु पऱ्यो, सबैको लागि तपाईँको चाहिँ पार्टी चल्ने कसरी भन्दाखेरि स्वैच्छिक सहयोग र लेबीबाटै हो होइन, स्वैच्छिक सहयोगबाट नै हो। र अहिले जसले हामीले बरु क्युआर भन्नुहुन्छ नि, उहाँले झन् सडकमा अभियानै चलाउनु भएको थियो, नाम त नभनौँ है पार्टीको, नभनौँ
होइन, केही छैन, त्यो बजारमा जग जाहेर छ त्यो।
नभनौँ होइन, बजारमा पुरा क्युआर राखेर हाम्रो नेतालाई अन्याय भयो भनेर चाहिँ नेता जेलमा हुँदा कता कता हुँदा
तपाईँ आफै पनि पुग्नुभयो होला है साइन गर्न, पुग्नुभयो?
होइन, म चाहिँ गइनँ, तर निर्दोष यति हो भने त्यो चाँडो फैसला होस् र न्याय पाओस् भन्ने लाइन चाहिँ म थिएँ। कुनै पनि नागरिकलाई थुन्नु हुँदैन भन्ने लाइनमा म छैन, बिना काम कारण बिना क्या, गल्ती बिना होइन।
थुन्नु हुँदैन कानुनभन्दा बिना कारण, किनभने
अझ म त्यही भन्छु होइन, चाहिँ यदि उहाँले गल्ती गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो उहाँको मुन्दा टुङ्गो लागोस्, न्याय पाउन् होइन, त्यो भन्छु।
गल्ती नै भए
त्यो कारणले गर्दाखेरि तपाईँको क्युआर तपाईँको चाहिँ शैक्षिक सहयोगको निम्ति हामी गर्छौँ, पार्टी चलाउनुपर्छ होइन। र तपाईँले दिँदा पनि स्वार्थले नदिनु, फेरि कसैले पनि नदिनु त्यो चाहिँ
मैले यति दिएको छु यसकारण मलाई त्यो पद चाहिन्छ वा
न नेभर नेभर, त्यो हुँदैन।
पहिला हामीले एउटा मैले सुनेको थिएँ कि एउटा कुनै
यति चाहिँ हो, तपाईँले देशको माया छ, साँच्ची नै श्रम संस्कृति पार्टीले काम गर्छ, यिनले सत्तामा पुऱ्याउनुपर्छ, इमानको साथ काम गर्छ भन्ने लाग्छ भने सहयोग गर्नुहोस्। कसैले अस्ति एकजनाले देखिरहेको थिएँ, 1500 कति सहयोग गर्यो होला, मैले क्युआर साह्रै क्युआर क्युआर भने नि त, अनि म आफूले क्युआर पोस्ट गरिदिएको थिएँ।
त्यति अराजक किन भने तपाईँहरू?
23 लाख 23 लाख सुन्नु सुन्नु होइन, 23 लाखले हेर्नुभयो त्यो फोटो क्या क्युआरको।
मान्छेले भन्यो भन्दैमा त्यो अराजकता। ए ए
अनि एकजना कसले चाहिँ 1200 कति सहयोग गर्यो होला नि त, मैले सहयोग गरेको त भनेर फेरि तपाईँ के के भनेर फेसबुकमा लेखिरहेको थिएँ। त्यसको लागि पनि नगर्नुहोस् तपाईँहरूले हामीलाई, त्यो पनि पर्दैन। हामी इमानको साथ काम गर्छौँ होइन। श्रद्धेय अध्यक्ष हर्क साम्पाङ भइन्जेल हामी भइन्छ इमानको साथ काम गर्छौँ र भोलिको पुस्तालाई पनि इमान्दारीपूर्वक तपाईँले काम गर्नुपर्छ भन्ने सन्देश छोडेर जान्छौँ
तपाईँलाई शङ्का गरिरहेछन् क्या मान्छेहरूले।
होइन। के विषयमा, के विषयमा
आरेन राई चाहिँ म भन्दैछु, आरेन राई अब शक्तिमा पुग्यो, अब लटर पटर पारेर
पर्दैन, पर्दैन, होइन, पर्दैन, पर्दैन।
पैसा चाहिँ अब कमाउने भयो। सुन्नु न सुन्नु सुन्नु प्रश्न त भनिरहेका मान्छेहरूले भनिरहेका कुरा क्या यो त, किनकि यो मौका हो क्या, तपाईँले पनि जस्टिफाई गर्ने। ती जो साथीले शङ्का गरिरहेका छन् र हामीसँग अफ the camera कुनै ठाउँमा भेट्दै गर्दाखेरि उहाँहरूको जुन जिज्ञासा छ, कतै न कतै उहाँहरूले त्यो जिज्ञासा हामीलाई नै मलाई नै किन सोध्नुहुन्छ होला भन्ने प्रश्न पनि छ नि त। मलाई नै सोध्नुको कारण पनि होला, मलाई सुनाउनु क्या, मलाई सुनाउनुको कारण चाहिँ गएर सुनाओस् है, ए यस्तै यस्तै केही होला नि त। त्यस कारणले उहाँहरूको जिज्ञासा पनि मरोस्। आज मैले तपाईँलाई भनिदिएँ, अब आरेन राई शक्तिमा गयो, अब कमाउने भयो भन्ने भन्छन् क्या।
भन्छन् भन्छन्। म व्यवसायी हुँ, व्यवसाय गरेर म अरब कमाउन सक्छु, त्यो लेखत पनि राख्छु, त्यो आइडिया पनि छ,
गरेकै पनि हो।
गरेको पनि छु। 2070 सालबाट काठमाडौँमा व्यापार गरेर बसेको मान्छे हो म। मेरो व्यापारहरू हेर्न आउँदा हुन्छ। यो चुनावभन्दा अगाडि पनि खोटाङमा चाहिँ तपाईँको चाहिँ कामै गरेर आएको थिएँ। 3 महिना कि 4 महिनामा झन् 20-22 लाखको त मैले त्यो सामान मात्रै बेचेँ होइन। त्यसैले मलाई पैसा कमाउनुको लागि म पोलिटिक्समा आएको होइन। Politics not a business, politics only social service भन्ने कुरा मजाले आर्यनहरूले बुझिहाल्छ। अनि नेपाली जनताको पीडा मैले बुझेको छु। त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट परिवारसँग तपाईँको चाहिँ आफ्नो श्रीमती, बच्चा, आमा बुवा, वेशभूषा, भाषा, संस्कृति र आफ्नो साथीभाइ छोडेर गएको पीडा मैले बुझेको छु, त्यो महसुस गरेको छु।
हो त।
त्यसको लागि राजनीतिमा आएको हजुर। म त कमाउने भए त अहिले यो पोलिटिक्सभन्दा बिजनेसै मात्रै गरेको भने सायद अहिले म राम्रै पैसा कमाइसक्थेँ होइन। 2000 जिएकै हो।
ठिक्कको जीवन जिएकै हो।
2070 सालमा राम्रै कमाउँथेँ, 70 सालबाट बिजनेस गरेको, बरु 74 सालबाट अलिक मेरो बिजनेसहरू बिग्रेको पोलिटिक्समा लागेपछि होइन। त्यसैले अहिले पनि म व्यापारै गरेर कमाउँछु, व्यापार गर्छु अझै पनि होइन, व्यापार गर्छु।
परिवारले अहिले पनि
स्टिल मेरो व्यापार छ, फेरि नयाँ व्यापारको प्लानिङ गर्दैछु होइन। इमानको साथ काम गर्छु, के भयो त, खुबी छ, गर्छु, कमाउँछु। तर कमाउँछु कसरी भन्दाखेरि काम गरेर कमाउँछु। पछि तपाईँलाई एउटा कुरा भन्छु ल, आज
प्लिज।
मैले यति धेरै काम गरेको छु नि, त्यो मान्छेले पत्याउँदैन। म एउटा उद्यमीदेखि अनलाइन फुड डेलिभरीसम्म गरेको छु क्या, त्यो पनि नाइटमा। कुनै समय मैले तपाईँको रातमा 3000 4000 5000 रुपियाँ फुड डेलिभरी कमाउँथेँ, अनि त्यो पैसाले भोलि फेरि पार्टीको काममा हिँड्थेँ क्या। त्यस्तो मान्छे हो नि म त हजुर, त्यस्तो मान्छे हो। यो श्रम संस्कृति पार्टी दर्ता गर्दै गर्दाखेरि पनि थुप्रै खर्च गरेको छु मैले। न मैले रेकर्ड राखेँ, न मलाई पाउनुपर्छ भनेर आशा राखेँ, होइन। खर्च त हुन्छ, आउनु जानु धाउनु, पेपरिङको काम कति हो कति होइन, दुनियाँ हुन्छ नि त। मैले कहिले कसैलाई त्यो भनिनँ पनि। त्यो मैले कमाउनु आएको होइन पोलिटिक्समा चाहिँ, कति सकिन्छ होइन। अब मैले जुन ठुलो सपना देखेको छु नि, अब कोही मान्छेले पनि भोको मर्नु नपरोस्, भोको बस्नु नपरोस्, कोही मान्छे पनि अभावले रुन नपरोस्, कोही मान्छे पनि बेरोजगार भएर बस्नु नपरोस् भन्ने मेरो त भित्रबाट उत्कट चाहना छ नि। त्यो सबै 100 भन्छ मेरो सपना पुरा नहोला
तर तपाईँ माननीय भइराख्दाखेरि तपाईँ जस्तै युवाहरू जलेर मर्नु परिरहेछ।
होइन, त्यही त मेरो सपना त पुरा नहोला। तर जति सक्छु इमानको साथ काम चाहिँ म गर्छु होइन, इमानको साथ काम गर्छु। म काम गरेर जनताको सेवा पनि गर्छु, पैसा कमाउनु पऱ्यो व्यापार गर्छु। त्यसमा मलाई पोलिटिक्सले पढाइ गरेर यो गर्नुपर्छ भन्ने होइन। मसँग धेरै छ होइन, 4 5 6 7 वटा व्यापारको राम्रो ज्ञान छ। होटल, रेस्टुरेन्ट, फ्यान्सी होइन, अनि सामान सप्लाई, अनि तपाईँको चाहिँ अब यो हुन्छ नि कन्स्ट्रक्सन पनि लगभग थोरै थोरै बाउन्ड गरेको छु होइन। 5-7 वटा काम म गर्न सक्छु अहिले मजाले सोच्यो भने। म आफै कुकिङ पनि गर्न सक्छु।
यो तपाईँ र मैले एउटा सपनाको कुरा गऱ्यौँ कि यो मेरो थिमभित्र मेरो आज तपाईँलाई सोध्ने विषयहरूमध्ये यो पनि छ होइन। तपाईँ एउटा अहिले तपाईँ र म जो रेकर्डमा बस्नुभन्दा अगाडि एउटा युवाले तपाईँलाई फोन गर्नुभयो, अनि त्यो मैले सुन्दै थिएँ, तपाईँलाई भेट्ने एक खालको मेरो सपना छ, रोल्पाबाट, रोल्पा समथिङ रोल्पाबाट फोन गर्नुभएको थियो होइन, तपाईँलाई भेट्ने मेरो सपना छ भन्ने खालको उहाँको सपनाको कुरा गरौँ न आज है।
हो, रोल्पा समथिङ, रोल्पाबाट। ओके।
खास युथ, आज युथ पोलिटिसियन त 29 वर्षको क्या, तपाईँ उमेरले मभन्दा निकै भाइ होइन, 29 वर्षको केटो तपाईँ युवा, सपना के छ तपाईँको? तपाईँ सँगसँगै तपाईँको एज समूह तपाईँभन्दा तल्लो एज समूह वा तपाईँभन्दा केही म जस्ता अलिकति माथिल्लो एज समूहका मानिसहरूसँग तपाईँको सपना मिल्छ, तपाईँको सपना के छ? यो चाहिँ अलिकति तपाईँले वाइड भएर बताइदिनुहोस् त।
मेरो व्यक्तिगत सपना चाहिँ केही पनि छैन, यतिको जिन्दगी चलेकै छ भन्ने लाइनमा छु म होइन। सजिलो मान्छे फेरि म, हेर्नुहोस् अब म मापसे लापसे के के भन्छ नि त्यो केही पनि गर्दिनँ होइन। सजिलो जीवन छ नि त मेरो त, एकदम सजिलो छ। मलाई एसआरएमको गाडी घोडा घर, अनि तपाईँको त्यो हुन्छ नि ए 84 जानु खाना यस्तो नेभर होइन। अल्कोहल यो मापसे आपसे के के भन्छ नि थाहा छैन मलाई त, त्यो पनि गर्दिनँ। चाहिँ खर्च कम, त्यसै पनि मेरो निजी जीवन मेरो केही पनि सपनै छैन निजी जीवनको लागि चाहिँ। जसोतसो जिन्दगी चलेकै छ, दुःख सुख जिन्दगी जिउनै परिहाल्छ होइन। यस्तै त जिन्दगी मान्छेको भन्नेमा छ, सन्तुष्टि नै हो सबभन्दा ठुलो कुरा निजी जीवन चाहिँ। तर मैले देखेको सपना चाहिँ के हो भने नि, फेरि मन्त्री सांसद प्रधानमन्त्री त्यो पनि मलाई के जस्तो पनि लाग्दैन। भोलि प्रधानमन्त्री मन्त्री अब सांसद भइहाल्यो, यो के जस्तो पनि लाग्दैन क्या, के जस्तो होइन, के छ एउटा जिम्मेवारी महसुस चाहिँ हुन्छ, मैले काम गर्नुपर्छ जनताको निम्ति भन्ने चाहिँ हुन्छ।
सांसद भइयो।
तर आफू व्यक्तिगत हिसाबमा चाहिँ नि म त यस्तो सांसद हो त भन्ने हुन्छ नि, त्यो चाहिँ मलाई के चासो वास्ता वास्ता न धन्दा भन्छ नि, हो त्यस्तै छु होइन, हो त्यस्तो छु।
हजुर।
अब मेरो सामूहिक सपना चाहिँ के हो भने धेरै पनि ठुलो पनि छैन, कम्तीमा नि हाम्रो देशका युवाहरू विदेश जान नपरोस् होइन, अनि हाम्रो देशको मान्छेको आयस्रोत राम्रो होस् होइन, आयस्रोत राम्रो होस्। जसरी विदेशीहरू हाम्रो देश घुम्न आउँछ, हाम्रो देशको नागरिक त्यसरी विदेशतिर घुम्न जाने ठुलो सङ्ख्यामा होस् होइन।
अनि बेरोजगार कोही बस्नु नपरोस्, विशेष चाहिँ विदेश जानु नपरोस् भन्छु क्या म।
हजुर।
विदेश गए पनि हुन्छ नि सरकार टु सरकार एग्रिमेन्ट गरेर फुल एकदम सम्मानजनक काममा क्या होइन, सम्मानजनक जस्तै अनि इजरायल यस्तो क्या सम्मानजनक नै क्या हुन्छ नि होइन।
G2G भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा। जस्तै अहिले साउथ कोरिया जसरी भइरहेछ, इजरायल।
जहाँ तपाईँ इन्जिनियर जस्तो पाइलट, नर्सिङ होइन, अनि कुनै चाहिँ तपाईँको चाहिँ हुन्छ नि मेकानिक समथिङ एग्रिकल्चरल एक्सपोर्टहरू जाओस् क्या, जस्तै त्यहाँ गएर सम्मान पाओस् न होइन, त्यो चाहना हो क्या। फेरि त्यो देशले हाम्रो देशले त्यो गर्नु पनि सकिन्छ क्या, सकिन्छ, सम्भावना छ।
केले रोक्याएर चाहिँ देख्नुहुन्छ तपाईँ? कहाँ अड्किरहेछ क्या यो जुन काहीँ न काहीँ त अड्किया छ, गाँठो त छ।
त्यो चाहिँ एक चाहिँ सबैभन्दा ठुलो चाहिँ समस्या शिक्षा नीति हो। पहिलो हाम्रो समस्या त्यहाँ, हाम्रो शिक्षा नीति पराधीन भयो, हाम्रो शिक्षा नीति बुर्जुवा भयो,
शिक्षा नीति है।
हाम्रो शिक्षा नीति नै तपाईँको बुर्जुवा भइसक्यो पछाडि त्यसै पनि समस्या आउने भयो।
बुर्जुवा भन्ने चाहिँ के रहेछ खास यो अलिकति यसलाई इलाबोरेट गर्नुहोस् त।
काम नलाग, काम त्यसले काम नदिने, जति अध्ययन गरे पनि त्यसले उत्पादन कुनै पनि परिणाम हुन्छ नि त्यो फाइदा नहुने क्या, त्यसले कुनै पनि अब हुन्छ नि उत्पादन नदिने शिक्षा क्या। अब आज हेर्नु न कस्तो पीडा क्या, मास्टर ब्याचलर डिग्री पढेछ, +2 एसएलसी पढेछ अथवा एसएससी भन्छ होइन, अध्ययन पढेको छ, अध्ययन गरेको छ, जागिर खानु गयो भने के भन्छ, अब अनुभव कति छ भन्छ क्या। मास्टर पढेको मान्छे एउटा होटलमा काम गर्नु जाओस् त, उनी चाहिँ फ्याकल्टी लिएको छ मेजर इङ्ग्लिस, अनि होटलमा गएर चाहिँ तपाईँको चाहिँ कुकिङ गर्नु जाओस् त, बरु 5 क्लास पढेको दाइले कतै कुकिङ भात सात यसो चाहिँ तपाईँको विभिन्न आइटम बनाउनु जान्छ, उसले जागिर पाउने भए।
गाह्रो छ।
तर मास्टर गरेको फ्याकल्टी म्यानेज अथवा चाहिँ मेजर इङ्ग्लिस लिएर पढे स्टडी गरेको
यहाँ बेरोजगार हुने भयो
विद्यार्थी बेरोजगार छ। हामीले हान्नुपर्ने यहाँ पञ्च यहाँनिर हो। त्यस पछाडि दोस्रो चाहिँ हाम्रो पराधीन सोचबाट हामी निस्किनुपर्छ,
भनेको।
हामी स्वाधीन बन्नको निम्ति प्रयत्न गर्नुपर्छ हरेक कुरामा। सबैले कुनै पनि देश आफैमा आत्मनिर्भर हुँदैन क्या, 100% कोही पनि हुँदैन नि त, हुन्छ हुँदैन नि त। हाम्रो देशले एक्सपोर्ट के गर्न सकिन्छ क्या, पक्का उत्पादन गरेर चाहिँ दुईवटा काम गर्नुपर्छ, नागरिकको तहबाट र राज्यको तहबाट। नागरिकले हरेकले सङ्कल्प गरौँ स्वदेशी वस्तु प्रयोग गर्ने, कुनै किन विदेशीलाई गाली गर्नु पर्यो, अरे छ त पर्दैन नि त, आफै गल्ती गर्ने अनि उसलाई गाली गरेर हुन्छ त, हुँदैन नि त। अब भनौँ न अहिले म अन्तर्वार्ता दिनु आएको छु तपाईँसँग, अनि मलाई किन राखेर रिसार हुन्छ त, हुँदैन नि त। मैले गल्ती गरेँ नि त, म नआउनु पर्थ्यो नि त। तपाईँले त मलाई कति बज्यो अहिले, ल 9 बज्नु 8 बज्नु लाग्यो, अब 10 बजीसम्म सोध्नु पनि तपाईँको अधिकार भयो, किन मैले सुरुमै कम सोधा भन्नु पर्थ्यो होइन। अनि आज हामी तपाईँ कस्तो भयो भन्दाखेरि हामीले नै गल्ती गरिरहेका छौँ क्या। हिजो अस्तिको दिन है त्यहाँ माइतीघर मण्डलामा टमेटो फाएको हो किसानले, त्यो किन त्यस्तो भयो? हामीले आफ्नो स्वदेशी वस्तुहरू माया नगरेर हो नि, अनि विदेशीलाई गाली गरेर हुन्छ त? हुँदैन नि त। त्यसै हामी नेपाली कर्तव्य अधिकार माग्ने नेपाली भइयो, कर्तव्य पुरा गर्ने नेपाली भइएन। त्यो म आफै पनि क्या, त्यो भएर त्यो सबै होल नेपाली।
होइन, त्यो सबै नेपाली एज अ नेपाली होल क्या।
त्यसैले सबै नेपालीलाई म के भन्छु भने स्वदेशी वस्तु प्रयोगको महाअभियान चलाउँ एक, त्यो चाहिँ नागरिक तहबाट गरौँ। अनि राज्यले के गर्ने थाहा छ? राज्यले चाहिँ हाम्रो वैदेशिक अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो व्यापारिक नीतिहरू छन् त्यो परिवर्तन गर्नुपर्छ। जस्तै यो मोबाइल मैले इन्डियाबाट लिएको हो क्या होइन, पैसा कहाँको? इन्डियाको नि है। तपाईँले त्यहाँ बोक्नु भएको छ आइफोन, त्यो कता चाइनाबाट कि अमेरिकाबाट ल्याउनु भयो होइन?
अमेरिकाबाट बनायो त, अमेरिकामा बनायो, तर एसेम्बल त चाइनाले गरिदियो।
एबिसी कहाँबाट ल्याउनु भयो तपाईँले? त्यो मोबाइल ल्याउँदै गर्दाखेरि हामीले मोबाइल ल्याउने हामीले उसलाई के बेच्ने, त्यसको सट्टामा के दिने त? डलर्स किन दिने? सामान दिउँ न, अथवा डलरै दिए पनि हाम्रो सामान उसले कम्तीमा उहाँको चाहिँ हामीले 1 अरबको सामान किन्यो भने हाम्रो 1 अरबको के बेच्ने त? अर्ग्यानिक दाल बेच्ने, चामल बेच्ने, नुन बेच्ने, नेपालको नुन छ नुन बेच्ने, के बेच्ने हामीले? बङ्गुरो मासु बेच्ने, खसी बेच्ने, राँका बेच्ने, खरायो बेच्ने, के बेच्ने हामीले? अम्लिसो कुचो बेच्ने, जडीबुटी एबिसी चिराइतो बेच्ने, अलैँची बेच्ने, के बेच्ने क्या हामीले? कफी बेच्ने, चिया बेच्ने, के बेच्ने क्या हामीले? त्यो बाबत होइन। त्यो नीति राज्यले ल्याउनुपर्छ। त्यो नीति दुईवटा कुरामा सुधार गर्यो भने देश बन्छ। तर यो देशमा अब ईश्वरसँग यदि तपाईँको चाहिँ कामना गरौँ होइन, अब एक दिन तपाईँको त्यो ठाउँमा बहुमतमा पुगेर त्यो सङ्कल्पको साथ काम गर्न सकौँ क्या। अब अहिलेको राजसभामा त्यो अधिकार थियो, तर उहाँहरू बढी हौसिनु भयो क्या, हौसिनु भयो।
होइन, यो यस्तो हुने रहेछ।
त्यो गऱ्यो भने चाहिँ देश धनी हुन्छ, न त हुँदैन।
रासोपालाई तपाईँले छोइहाल्नुभयो कि म यहाँ आउने नै वाला थिएँ। रासोपाले
उहाँले राम्रो काम गरेर जानुपर्छ भन्ने मेरो त अब जस्तै होइन, अब रवि सभापतिज्यूसँग मेरो भेटघाट भएको छ, अब सामान्य प्रधानमन्त्रीज्यू बालेन शाहसँग भेटघाट भएको छ, अब अरूसँग त सांसदमा मोटामोटी भेट भइहाल्छ।
गृहमन्त्रीजी त तपाईँको एक किसिमले लङ्गोटिया जस्तै पनि हुनुहुन्छ
अब गृहमन्त्रीज्यूसँग त त्यो जेनजी आन्दोलनकोतिर पनि एउटा भिड कता कुदिन्थ्यो नि होइन, उहाँसँग त बसेका छौँ।
पहिल्यै खालको।
फेरि उहाँ एक्सन ओरिएन्टेड पनि हुनुहुन्छ होइन,
अब म तपाईँलाई रासोपाले लिन खोजेको नीतिको भित्र म तपाईँलाई लिएर जान्छु ल।
सफल होस् भन्ने चाहन्छु म।
महाधिवेशन, चितवनको महाधिवेशन जो रासोपाले गर्यो, त्यो रासोपाको महाधिवेशनले चाहिँ एउटा मार्गचित्र बनाउन खोज्यो, जुन मार्गचित्र चाहिँ कतै न कतै आफै भुलभुलैयामा हो कि जस्तो देखिने क्या। जस्तै त्यो मैले उदाहरणको लागि के भने उहाँहरूले स्थानीय तह र प्रदेशको संरचनालाई अलिकति कतै न कतै मोडिफाई गर्ने कि भन्ने खालको उहाँहरूको आफ्नो तर्क छ, आफ्नो धारणा छ होइन। त्यो उहाँहरूको तर्कले कतै न कतै उहाँहरूलाई नै पो तर्काउने हो कि सम्मको क्या,
अनि उहाँले
के यहाँनिर मिसिङ के देख्नुहुन्छ तपाईँ, ल्याकिङ क्या?
मैले सांसदको राष्ट्रमा दुई चारवटा कुरा भनेको थिएँ। एउटा डिजिटलाइजको कुरा गर्नुभयो तपाईँहरूले, राम्रै हो, तर हाम्रो देशको अवस्था त्यो तहमा पुगेको छैन भनेको थिएँ। उहाँले मलाई खिसी टिप्पणी गर्नुभयो, हरेक नेपालीको हातमा एउटा फोन छ, त्यसले नेट चल्छ भन्नुभयो। त्यो सहरमा बस्नेले त्यस्तो देख्दो रहेछ क्या। तर देश यस्तो देश छ अझै पनि एक अझै पनि हाम्रो खस भाषा नबोल्नेहरू पनि छ हाम्रो जे देशभित्र, गाउँहरू बस्तीहरू जो आफ्नो मातृभाषा मात्रै बोल्छ।
होइन, त्यो प्रश्न जुन तपाईँले उठाउनु भएको प्रश्न, त्यो डिजिटलको एन्सर त म तपाईँलाई अलिकति इलाबोरेट मात्रै गर्नु खोजेँ, तपाईँ कन्टिन्यू गर्नु होला।
सुन्नु न म अनि त्यहाँ आउँदैछु।
त्यो जुन डिजिटलको उत्तर त तपाईँहरूले गरेको दार्चुलाको त्यो श्रमदानमा जहाँ फोर्जी डाँडा खोज्नु पऱ्यो नि, त्यसैले उत्तर दियो नि डिजिटल कति रिलायबल छ भनेर।
त्यसै त त्यो। अनि त्यसो भन्दाखेरि हाम्रो गृह के भन्छ अर्थमन्त्रीज्यू अलिकति कसरी भनेर भन्नुभएको थियो होइन। हाम्रो देश त्यसो छ र हाम्रो देशको डिजिटलाइजको निम्ति पूर्ण रूपमा त्यो ठाउँमा पुगिसकेको छ नि त। प्रयास चाहिँ सङ्कल्प चाहिँ गर्नुपर्छ, राम्रो कुरा हो, त्यो राम्रो कुरा हो। तर सबैलाई त्यो गर्छौँ भने चाहिँ त्यो अलिक सम्भावना छैन। उहाँहरूको हालत देखेको नि चितवनमा डिजिटलाइजको कुरा गर्नुभएको थियो, त्यहाँ चाहिँ कसको नाम के कता भोट हाल्ने कसलाई, उहाँको डिजिटलाइजको हैसियत त त्यहीँ देखिहाल्यो नि होइन। त्यो देशको अवस्था हेरेर हामीले हात घाँटी हात निल्नुपर्छ अरे क्या बाबुआमाले भनेको थियो। त्यो कारणले गर्दाखेरि उहाँहरूले रासोपाले एक कुरो त्यस्तो कुरा लिइरहनु भएको छ, त्यो राम्रो छैन। र अर्को कुरो तपाईँले जुन कुरा भन्नुभयो नि, सङ्घ प्रदेश चाहिँ हटाउने, यसरी के भन्छ प्रदेश सभा नराख्ने, प्रदेश चाहिँ राख्ने, मुख्यमन्त्री प्रत्यक्ष गर्ने, अनि प्रदेश सभा चाहिँ त्यो स्थानीय प्रमुख स्थानीय तह प्रमुखहरूलाई चाहिँ प्रदेश सभा गठन गर्ने भन्नुभयो।
स्थानीय तह प्रमुखहरूलाई सदस्यमा
मोटामोटी कुरा के होइन।
हो
अब प्रदेश सरकार कसरी गठन गर्ने त?
पोसिबल छ त भन्ने।
अनि त्यसमा उहाँले के भन्छ, स्थानीय तह चाहिँ गैर दलीय भन्नुभएको छ,
दलविहीन, गैर दलीय होइन, दलविहीन भनौँ न।
दलविहीन, त्यही त स्वतन्त्र। त्यो प्रदेशमा चाहिँ त्यो कसरी चाहिँ प्रदेश सरकार गठन गर्ने त देश पछाडि? कि त मल्टिपार्टी डेमोक्रेसी होइन भन्नु पऱ्यो,
हामी चाहिँ एउटा निरङ्कुश तन्त्रमा छौँ वा कुनै अर्को फरक तन्त्र चाहिँ हामीले इम्प्लिमेन्ट गऱ्यौँ भन्नु पर्यो।
त्यो त भन्नु पऱ्यो। अनि अब एबिसी जुनै पार्टी, त्यहाँ त पार्टीको कोही पनि हुँदैन, स्वतन्त्र जितेर आउँछन्, स्वतन्त्र हो नि त, दलबिन भनेको स्वतन्त्र। त्यो कसको स्थानीय प्रमुख चाहिँ कसको को चाहिँ तपाईँको चाहिँ त्यहाँ कसको पक्षमा उभिने, अनि कुन पार्टीको त्यहाँ सरकार हुन्छ हो कि नै? अब त्यो स्वतन्त्र एकजना मुख्यमन्त्री मात्रै राख्ने भने त किन गर्नु पर्थ्यो र? गर्नुपर्छ पर्दैन नि त।
पर्दैन।
स्वतन्त्र एकजना प्रत्यक्ष निर्वाचित, स्थानीय प्रत्यक्ष निर्वाचित हुन्छ नि, स्थानीय प्रत्यक्ष निर्वाचित होइन। स्थानीय त दलीय व्यवस्थाको त प्रत्यक्ष निर्वाचितै हो नै होइन।
हो हो।
त्यहाँ त यहाँ सांसदले प्रधानमन्त्री चुनेछ त हुँदैन।
हस्तक्षेप गर्न पनि मिल्दैन होला।
मिल्दैन। अनि त्यो त्यसै त त्यो पालिका प्रमुख नै स्वतः प्रत्यक्ष छ नि, किन मुख्यमन्त्री प्रत्यक्ष राख्नु पर्यो? मुख्यमन्त्री प्रत्यक्ष राख्नु भने त प्रदेश स्तरीय कानुन बनाउनु, am right? प्रदेश स्तरीय कानुन बनाउनु, त्यहाँको भाषा धर्म संस्कृतिको संरक्षण गर्नु, जनतालाई सेवा सुविधा सहित फास्ट दिनु होइन, अनि त्यहाँको सभ्यताको चाहिँ प्रतिनिधित्व गराउनु, त्यो हो नि त, त्यसको लागि हो नि त प्रदेश सभा त होइन।
तर खर्चिलो भयो भन्नुहुन्छ उहाँहरू, लास्टै महँगो भयो अरे।
खर्चिलो त अब तपाईँको इकोनोमिक ग्रोथ गर्ने के भन्छ
स्थानीय उत्पादनलाई बढावा दिउँ भन्ने तपाईँको तर्क
कस्तो त्यो त हिजो तपाईँको चाहिँ हिजो चाहिँ कुन चाहिँ गतिलो थियो त? अञ्चलाधीशहरू, त्यसका आसेपासेहरू, कर्मचारी कति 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 कति।
है। होइन, खर्चालु भयो प्रदेश भन्नुहुन्छ, तर माननीयहरूलाई चाहिँ आज सरकारले पिए पर्सनल एसिस्टेन्ट तोक्ने, त्यो पनि सहसचिव 16को सेवा सुविधा सहित भन्ने कुरा
त्यो त छ। सांसदलाई त होइन, उपसभामुख उपसभामुख मन्त्रीलाई चाहिँ त्यो हुन्छ होइन।
होइन। अहिले नै उहाँहरूले त सांसद प्रत्येक माननीयले पनि पाउने भन्ने, अधिकृत लेभलको पाउने भन्ने भयो।
मान्यले चाहिँ ऊ अधिकृत लेभलको हुन्छ, अधिकृत लेभलको।
यो खर्च त यो पनि फेरि अनावश्यक होइन। तपाईँ आफ्नो आफ्नो केयर तपाईँ आफू गर्न सक्नुहुन्न, देशको जिम्मा कसरी लिनुहुन्छ तपाईँ?
यस्तो हो क्या, खर्च चाहिँ हामीले इकोनोमिक ग्रोथ गर्ने हो, त्यसको लागि विकल्प बनाउने हो। भोलि खर्च त सुन्नु न, त्यसो भए त कति भने क्या खरब खर्च गरेर कर्मचारी पालेछ 5-6 लाख, अनि 400-500 सांसदलाई के समस्या भयो भन्ने क्या।
हो त,
त्यसरी त भोलिको आज उहाँले चाहिँ सांसद खर्चिलो भयो भन्ला, भोलि सेना खर्चिलो भयो भन्ला, पर्सि सशस्त्र खर्चिलो भयो भन्ला, त्यसको फेरि अर्को दिन चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरी भन्ला होइन, अनि हुन त नगर प्रहरी पनि भन्दैला।
पुलिस खर्चिलो भन्ला, अन्त अन्तिममा त होइन, अन्त
खर्च त कति कति नि। अनि यो सबै तपाईँ कर्मचारीहरू चाहिँ खर्चिलो भयो भन्दा हटाउँदै जानु पर्ला, त्यस्तो पनि बुद्धि हुन्छ
के भइरहेछ कि वास्तवमा? जान्नेलाई छान्ने भनेर जनताले त अथाह बहुमत दिएर पठाएको हो।
होइन। त्यो यस्तो भए यस्तो उहाँहरू शिकार हुनुभयो। कसको शिकार हुनुभयो भने सङ्घीयता मन नपराउने हिजोको पुरातनवादी सोच छ नि राणा राजाको, केन्द्रीकृत शासन बनाउने, माथि सोलुको भिरको फेदको मान्छे, त्यो ताप्लेजुङको भिरको फेदको मान्छे, कर्णालीको भिरको फेदको मान्छे ढोक्दै काठमाडौँ लौ हजुर मलाई सेवा दिनुपर्छ भन्ने खालको चाहिँ के भन्छ महाराज धीराज भन्थ्यो नि त्यति बेला होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ त्यसो हुन्थ्यो नि त होइन। त्यसरी यहाँ चाहिँ सेवा सुविधा ल्याउन हामी चाहिँ राजा बनाऊ भन्ने उहाँहरूको चाहना हो। को चाहिँ चाहनाको चाहिँ शिकार हुनुभयो उहाँहरू, त्यो भ्रममा पर्नुभयो उहाँहरू। उहाँले त्यो रियालिटी हो कि भनेर उहाँले हेर्नु भएन क्या,
किन जनता कसरी बाँचिरहेका छन् भन्ने पनि माननीयहरूलाई थाहा छैन कि क्या हो?
हेर्नु भएन उहाँले, हेर्नु भएन उहाँले त्यो कुरा हेर्नु भएन, उहाँहरू झुकिनु भयो। अब नझुकिनु म
माननीय जस्तै तपाईँले त अब माननीयहरूसँग निकै सङ्गत गर्नुभएको छ होइन, केही केही त परिपक्व मान्छेहरू पनि त्यहाँ देख्छौँ क्या, रासपाकै भित्र पनि सांसदहरू केही केही चाहिँ अलिकति हुन्छ नि कतै न कतै सभासदलाई के अरे सभामुखलाई कर्मचारी महोदय भन्ने सम्बन्धदेखि लिएर अन्य त्यहाँनिर चाहिँ हुन्छ नि धेरै खालका क्या तत्त्वहरू छन् त्यहाँनिर। अब यी मान्छेलाई जनताले छानेर किन पठाए क्या? दोषी त जनता पनि हुन् नि त, के बिचरा यी सांसदहरू मात्रै दोषी हुन् त भने?
दोष जनताको होइन, दोष चाहिँ त्यो अल्गोरिदमको हो।
तपाईँ अल्गोरिदमलाई दोषी हुनुहुन्छ?
त्यो चाहिँ दोष हो। अब अल्गोरिदममा देखायो एआईले यस्तो विकास उस्तो विकास 100 दिनमा ह्या हुँ, अनि त्यसलाई चाहिँ सर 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 अल्गोरिदमले त्यो चाहिँ फैलायो नि त, दोष चाहिँ त्यसको।
चुनाव हुनभन्दा अगाडि त्यो खोला
अनि फेरि सुन्नु, फेरि कट्टाउँदै गयो अल्गोरिदमको दोष पनि होइन, त्यसलाई गलत प्रयोग गर्नेहरूको दोष हो है, त्यस्तो छ।
ए है, के रहेछ यो अल्गोरिदम भने चाहिँ तपाईँले के बुझ्नु भन्नु त?
टेक्नोलोजी प्रयोग गर्ने कुरामा ढुङ्गे कुरा गर्छस् भन्ला है। जस्तै अब अल्गोरिदम त त्यही हो नि, अब तपाईँको चाहिँ होइन, एउटा मन परायो भने त्यही मात्रै पठाएको पठाएकै पठाएको पठाएकै अनि भरम पैदा गर्ने होइन।
एउटा अर्को विषय क्या, सर्च इन्जिनकै काम भनौँ न होइन।
त्यो दिएको दिएकै अनि त्यसो मान्छे के हुन्छ, वा उसले त्यो मात्रै आएको आएको यो ठिक रहेछ भन्ने पनि।
एउटा बालेन्द्र शाहज्यू जो अहिले सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, अलिक भन्नु त, त्यसपछि म प्रधानमन्त्री कहाँ जान्छु।
अल्गोरिदमको विषयमा एउटा कुरा भन्छु ल आज तपाईँलाई। खोटाङमा म चुनाव आफै मात्रै प्रचार गर्यो नि त, माटै मात्रै भनेर प्रचार गरियो।
हो हो
खोटाङभन्दा बाहिर के थियो मलाई थाहै पनि थिएन क्या, चुनाव त के हुँदैछ मलाई थाहै थिएन। किन थाहा छ?
अँ अँ
त्यो अल्गोरिदमको घेरामा त्यहाँको चाहिँ म आफै त्यहाँ घेराबन्द परिसकेको थिएँ क्या।
ए त्यो अल्गोरिदमको। अँ अँ
माटै मात्रै भने खोटाङमा। अनि चुनाव सक्यो, चुनाव सकेपछि अब म अरू अरू खोज्नु थालेँ नि त, कहाँ कहाँ के के भन्नु खोज्नु थालेँ।
अँ अँ अँ।
ए भरे त चिज त बाहिर त अर्को भइसकेको रहेछ क्या। त्यस्तो भएको थियो क्या मलाई पनि।
म प्रधानमन्त्रीजी कहाँ आएँ कि प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले कतै न कतै एउटा विषय छेड्नुभयो, छेडछाडै गर्नुभयो र उहाँले उहाँको त्यो अभिव्यक्तिलाई चाहिँ हामीले बाहिर यसरी नै तपाईँसँग जस्तै बसेर छलफल गर्दा बौद्धिक मान्छेहरूले चाहिँ यो अध्ययन गरेर वा एउटा बिना सुझबुझ बोलिएको होइन पनि भन्नुभयो केहीले, केहीले होइन यो चाहिँ बिना सुझबुझ बोलियो भन्ने पनि भयो, केहीले चाहिँ एउटा छुट्टै डाइमेन्सनको लागि तयार गरिएको यो अभिव्यक्ति हो भन्ने सम्मको पनि तर्क आयो होइन। तपाईँले के बुझ्नुहुन्छ, बालेन्द्र शाहजीले जे जे भन्दै हुनुहुन्छ, जे जे गर्दै हुनुहुन्छ, उहाँ कुन मार्गमा, कुन बाटोमा, कुन पथमा लाग्दै हुनुहुन्छ क्या? तपाईँ त हर्क पथमा हुनुहुन्छ, हर्कवादमा हुनुहुन्छ, उहाँ कुन बादमा जाँदै हुनुहुन्छ?
उहाँ चाहिँ कता जाँदैछ चाहिँ मलाई थाहा छैन, तर उहाँले गरेको कामले भविष्यमा के हुन्छ त्यो चाहिँ थाहा छ।
के हुन्छ ल भनिदिनुहोस् त।
उहाँले एक बोल्नुभएको जुन सीमा सम्बन्धी छ नि, त्यो चाहिँ हामीले इतिहासमा कालो धब्बा लाग्यो, ठुलो गलपासो भयो।
अँ अँ
हाम्रो सीमा जहाँ जहाँ समस्या छ नि त्यसलाई हाम्रो भनेर दाबी गर्नको निम्ति ठुलो कुटनीतिक त्यो एउटा गलपासो भयो।
अँ
त्यो चाहिँ फ्युचर पछि पछिसम्म उहाँले त्यो कुराहरू चाहिँ सुधार गर्नु भएन भने कम्तीमा रोशनमा राईले चाहिँ मैले गल्ती गरेँ, यसलाई खास यस्तो भन्थेँ यस्तो भएको भनेर उहाँले भन्नुभयो, त्यो एउटा प्रमाण पछि फेरि पेस गरिहाल्छौँ होइन।
अँ
होइन हजुर, त्यही त सीमा सम्बन्धी विवाद हुँदैन। यसो खास कुरा के भन्दाखेरि उहाँले त्यो मिस्टेकले बोल्नु भएको, उहाँले बोल्नु भएको रेकर्ड छ भने देखाउन सकियो। त्यो कारणले गर्दाखेरि सीमा सम्बन्धी विवाद समस्या समाधान हुने चिज नै के के हो भने नि, एक लिखित दस्तावेज, दोस्रो त्यहाँको चाहिँ भाषिक सांस्कृतिक होइन, भाषिक सांस्कृतिक रहन सहनको आधारमा सीमा विवाद समस्या समाधान गरिन्छ। दोस्रो तपाईँको चाहिँ ऐतिहासिक दस्तावेज के के छन् त, त्यो त भइ नै हाल्यो होइन। र अर्को कुरो अब अहिलेको जमानामा त त्यो फुटेज बोलेको भिडियो यस्तो योहरू पनि तपाईँको चाहिँ भोलिको एउटा चाहिँ हुन्छ नि विवाद समस्या समाधानमा प्रयोग गर्ने रुल्सहरू हो, टुल्सहरू भन्छ के भन्छ त्यसलाई होइन,
जस प्रमाण दस्तावेज भनौँ न।
दस्तावेजहरू। त्यसैले उहाँले बोलेको कुरा, बालेनज्यूले बोल्नुभयो भन्ने कुरा मलाई कुनै उनी होइन, तर उहाँले बोलेको कुरा फ्युचरमा घात गर्छ, मेरो आउने सन्ततिहरूले त्यसले घात गर्छ भन्ने चिन्ता न मेरो, अरू केही पनि होइन।
तर तपाईँले यसरी प्रधानमन्त्रीलाई दोस्याइरहँदाखेरि मैले सीमा र यो ग्रेटर नेपालको पक्षमा वकालत गरिरहने ग्रेटर नेपालका अध्यक्ष फणेन्द्र नेपालसँग कुरा गरेको थिएँ कि मैले। फणेन्द्र नेपालजीसँग मैले उहाँसँग अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने म चाहिँ बालेन्द्र शाहज्यू वा सम्माननीय प्रधानमन्त्रीको पक्षमा एकदमै सपोर्ट गर्छु भनेर उहाँले भन्नुभयो क्या।
छु भन्नुभयो,
अनि उहाँले के त्यसको लागि त्यसलाई चाहिँ रेफरेन्स के दिनुभयो भने
जस्टिफाई के गर्नुभयो, रेफरेन्स के दिनुभयो?
कम्तीमा हामी दुईजना मित्र हौँ, उताबाट नि अलिकति मिचिएछ, यताबाट नि अलिकति मिचिएछ, दुईजना बसेर चाहिँ अब वार्ताबाट छलफल गर्छौँ भन्ने खालको तर्क गर्नुभयो। त्यो त फेरि पनि कसै प्रधानमन्त्रीले गर्न नसकेको काम हो, उहाँले त्यो कम्तीमा सुरुवात चाहिँ गर्नुभयो भन्ने तर्क त उहाँको फेरि पनि कतै सुन्दा त कानलाई त मजै लाग्ने खालको थियो। यथार्थ त के हुनसक्छ, त्यो सम्भावित सम्भावना होइन भने
उहाँ झुक्किनु भएको छ कि कसलाई खुसी पार्नु बोल्नुभयो त्यो चाहिँ मलाई थाहा छैन।
कसरी झुकिनु? उहाँ त झन् साह्रो ग्रेटर नेपालकै चाहिँ उहाँ माग लिएर आन्दोलन गरिरहनु भएको छ।
त्यस्ता नाथे कुरा यहाँ चाहिँ राष्ट्रवादको कुरा गरे के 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 देश कता पुऱ्याइसक्यो होइन। उहाँ झुक्किनु भयो। सीमा मिचेको भन्नु र सीमा मिचेको बेचेको समस्या तिनवटा फरक कुरा हो। बेचेको भनेको सन्धि गरेर बेचेको भयो, मिचेको भनेको सेना प्रहरी राज्यको शक्ति प्रयोग गरेर चाहिँ कसैको भूमिमाथि आफ्नो प्रभुत्व जमाइन्छ, त्यो चाहिँ अतिक्रमण भयो।
अतिक्रमण गरेको भन्ने भयो।
अनि सीमा समस्या भनेको चाहिँ त्यो प्राकृतिक रूपमा सिर्जना हुने सीमा समस्या हो क्या। कहिलेकाहीँ भुइँबारी आउँछ, कहिलेकाहीँ किसानले काम गर्दा खेताउता आउनु सक्छ होइन। यो चाहिँ यो नेपाल र भारतको मात्रै, चिनसँग हाम्रो चाहिँ हाम्रो छिमेकी दुई छिमेकी मुलुक छ नि, त्योसँग मात्रै समस्या होइन। अन्यत्र योभन्दा बाहेक अन्य ठाउँमा पनि त्यो समस्या, अन्य देशहरू छ नि, अन्य मुलुकमा पनि त्यो समस्या छ।
अन्य मुलुकहरूमा, अन्य देशहरूमा पनि।
अनि त्यति कुरा त नबुझ्ने मान्छेसँग बहस गरेर हुन्छ त? हुँदैन।
मैले तिनवटा कुरा भने नि तपाईँलाई, बेचेको मिचेको समस्या भनेको फरक।
प्रधानमन्त्रीले भनेको चाहिँ कुन हो त?
प्रधानमन्त्रीले भनेको चाहिँ मिचेको भन्नुभएको छ,
लाग्छ तपाईँलाई कहीँ त्यस्तो पनि छ भनेर?
सम्भवै छैन, त्यो होइन। हाम्रो देशको चाहिँ सार्वभौम तपाईँको अखण्डता, भौगोलिक अखण्डता होइन, सार्वभौम सत्ता भौगोलिक अखण्डताको विरुद्धमा छ उहाँ। हामी कसैको भूमि पनि मिच्दैनौँ, हामीले कसैको भूमि पनि मिच्न दिँदैनौँ होइन। हाम्रो आन्तरिक हस्त मामिलामा कसैको हस्तक्षेप पनि स्वीकार्दैनौँ, हामी कसैकोमा पनि हस्तक्षेप गर्दैनौँ।
डिप स्टेट भन्छ क्या यो अलिकति अझ के?
होइन, सुन्नु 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 सुन्नु, हामी कसैसँग चाहिँ युद्ध गर्न चाहन्नौँ। संसारभरि हामी बुद्धत्वको दृष्टिकोणले बुद्धको शान्तिको सन्देश पठाएर संसारमा शान्ति चाहन्छौँ। हाम्रो देश त्यस्तो देश हो। हामी हाम्रो छिमेकीहरूलाई सम्मान गर्छौँ। हाम्रो छिमेकीहरू हाम्रो लागि पाहुना हो, अतिथि देवो भव भन्छ होइन। हाम्रो लागि छिमेकी मुलुकहरू पाहुना हो, मित्र हो होइन। सुन्दर सम्बन्ध विस्तार गर्नुपर्छ। त्यो चाहिँ हो नि त हाम्रो चाहना त। हाम्रो देशले खोजेको पञ्चशीलको आधारमा बुद्धत्वको दृष्टिकोणले सम्बन्ध विस्तार गर्ने चिजहरू त्यो पो हो त।
तर प्रधानमन्त्रीले बोलेको कुरालाई प्रमाणित गर्नलाई उहाँको सिङ्गो टिम लागि परेको देखिन्छ,
त्यो चाहिँ पटमूर्ख, आँधो अनि दास, के भन्छ, दासी मनोविज्ञानबाट बिरामी भएका रोगीहरू।
जो त्यो एक खालको सिमानामै पुगेर क्यामेरा लिएर ल हेर्नुहोस् त यहाँ त यति मान्छे रहेछ भन्ने एकदम रेपुटेड पत्रकार, जो चाहिँ यहाँ हामीले चिनिरहेका जानिरहेका पत्रकार साथीहरूले नै पनि त्यो खालको तर्क गरेको देखियो।
त्यो त म जान्दिनँ कसले गर्नुभयो, मैले भनिहालेँ एक शब्दमा, दासी मानसिकताको रोगी बिरामीहरू हुन्, त्यो उपचार गर्नुपर्छ।
हर्क साम्पाङजीको विचारबाट प्रतिवाद गरिएको एउटा विषय छ हर्कवाद। हर्कवाद पनि यो हुन सक्दैन भन्ने खालको तर्क गर्छन् क्या। तपाईँसँग बस्नभन्दा एक घन्टा अगाडि चाहिँ एकजना नेपाली कम्युनिस्ट पार्टीका नेतासँग म बसेको थिएँ। उहाँले चाहिँ मलाई हर्क साम्पाङको प्रवक्ता नै बनाएर पनि जानुभयो होइन। बाई the way म स्वतन्त्र पत्रकार हुँ, यो मैले फेरि पनि भनिदिएँ। अनि हर्कवादको बारेमा उहाँलाई सोध्दै गर्दा चाहिँ, किनभने वादलाई अध्ययन गरिरहेका मानिसहरू उहाँहरूलाई केही छ त भनेर भन्दै गर्दा उहाँले चाहिँ यो हुनै सक्दैन, मनगढन्त कुरा यो भन्ने खालको तर्क उहाँको थियो क्या। यो सम्भव छ हर्कवाद भन्ने? के असम्भव छ, के सम्भव छ त भन्नुहोस् त?
यस्तो छ, उहाँले चाहिँ कता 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 वाद पढेर देशमा विकासवाद होइन खोक्रोवाद काम गर्नुभयो। त्यसको नशा र रोगी, उहाँहरू रोगी हो उहाँहरू। नाम त मलाई थाहा छैन, को सोध्नुभयो त्यो पनि थाहा छैन, भन्नु पनि जरुरी छैन। उहाँहरू त्यताको रोग लागेको छ, त्यो रोग निको पार्नलाई चाहिँ अब औषधि छ कि छैन त्यो चाहिँ थाहा छैन, तर उहाँहरू रोगी हो, पराधीनताको रोगी हो,
है,
पराधीनता विचारको रोगी हो उहाँहरू।
हर्कवाद नै किन?
हर्कवाद सुन्नु सुन्नु न हो, हर्कवादको अन्तिम निष्कर्ष, अन्तिम उद्देश्य होइन, र त्यसलाई भौतिक रूपमा अनुभूति गर्ने हिसाबले कति कुराहरू गर्न बाँकी होला, तर बात हुने चलनमा त छ नि, छैन। त्यसै कारणले गर्दाखेरि हर्कवादको प्रकृति, प्रविधि, संस्कृतिसँग जोडिएको जुन उहाँले भन्नुभएको छ, प्रकृतिलाई मान्छेले आफ्नो निजी स्वार्थको निम्ति दोहन गर्नु हुँदैन, प्रविधि प्रयोग गरेर भन्नुभएको छ नि त। प्रविधि प्रयोग गरेर प्रकृतिलाई चाहिँ तपाईँकोबाट प्रकृतिबाट लाभ लिनको निम्ति प्रविधि प्रयोग गर्दै गर्दाखेरि प्रविधिको गलत प्रयोगले प्रकृतिको विनाश गर्नुहुन्न भन्नुभएको छ। त्यो त संसारले खोजिरहेको चिज हो नि त अहिले, होइन? र अर्को कुरो चाहिँ हाम्रो अर्थनीति र राष्ट्रनीति होइन, हाम्रो अर्को वादसँग सम्बन्धित अथवा हर्कवाद माटोबाट चाहिँ उत्पादन भएको विचारबाट स्थापित पार्टीको होइन, र तपाईँको हाम्रो चाहिँ थुप्रै कुराहरू छन्, त्यसलाई तपाईँको एउटा वाद बनाउनको निम्ति यहाँले बरु उहाँले भन्छ समय लाग्छ भन्नु स्वाभाविक कुरा, त्यसलाई अनर्थ लिनु हुँदैन। तर वादै हुन्न भन्ने कुरा चाहिँ त्यो मानसिक रोगी हो।
वाद हुँदैन भन्ने उहाँको अर्को तर्क चाहिँ के थियो भने यसलाई किन यो अलिकति तपाईँहरूले बताउनै पर्ने कुरा होला।
ठिक ठिक ठिक।
अर्को कुनै दिन म माननीय हर्क साम्पाङज्यूलाई पनि यो हट सिटमा राखेर यो प्रश्न त म गर्नेछु। आज तपाईँलाई नै मैले यो प्रश्न गरेँ। उहाँले भन्नुभएको चाहिँ न हर्क साम्पाङले तमुवान भने, हर्क साम्पाङले लिम्बुवान भने, हर्क साम्पाङले खम्बुवान भने वा किराँत भने, हर्क साम्पाङले तामाङ सालिङ भने, खसान भने, यही नभनिकन कसरी बात हुन्छ भन्ने उहाँको प्रश्न थियो क्या।
संस्कृति चाहिँ के हो अरे त नि? के हो? बहुभाषी पाठशाला के हो? सिलाङ साकमा के हो? सुङ्नीमा पारुहाङ प्रतिमा के हो? के हो?
उहाँले त सुन्नुपर्ने थियो अरे कानले भन्ने त।
अनि त्यो चाहिँ श्रम संस्कृति पार्क के हो? त्यहाँ प्रविधि पनि प्रयोग भएको छ, त्यहाँ संस्कृति पनि छ, त्यहाँ प्राकृतिक बोट बिरुवा खोला नालाको संरक्षण पनि भएको छ। त्यति कुरा नबुझ्नेले बहस गरेर हुन्छ त? हुँदैन। हेर्नु पर्यो। पराधीन विचारको कुष्ठरोगी भएकाहरूलाई भन्नु मेरो केही पनि छैन।
त्यति हो, त्यति हो।
त्यसैले हामी त्यो बहुभाषी पाठशालामा खसानको भाषा पढाउँदैन, संस्कृति भाषा पढाउनु पर्दैन। अब त्यो धरानमा मात्रै बनायो भन्छ होला। अब धरानको हिजो कार्यकारी उपमहानगरपालिका मेयर थियो, त्यहीँ त बनाए।
मेयर हुन् नि त उहाँ त। त्यहीँ त गर्ने हो, के गर्ने अन्त त कहाँ जाने।
अब भोलि अहिले सांसद हुनुभयो, दार्चुलामा पुल बन्यो।
होइन, दार्चुलामा पुल बनाउँदै गर्दा पनि उहाँले संसदमा सम्बोधन गर्दै गर्दा त्यहाँका माननीयलाई मजाले, यति मजाले सम्बोधन गरेर गर्नुभयो होइन। त्यो सम्बोधन चाहिँ साँच्चै नै मजाको थियो क्या, होइन त?
अनि अन्त दार्चुलाको पुल निर्माण गर्दाखेरि चाहिँ हामीले भौतिक पुल मात्र निर्माण गरेको त होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरू सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने सन्देशलाई अहिलेसम्म कसैले उतार गएको छ भन्नुहोस् त?
छैन छैन।
स्वस्फूर्त ढङ्गले नेपालको इतिहासमा क्या, त्यो त दाबीको साथ भन्छु क्या, म दाबीको साथ भन्छु, पूर्व मेचीका नेपाली दाजु होइन, पूर्व मेचीका दाजुभाइ दिदीबहिनीहरू पश्चिम महाकालीको छेउ गएर कहिले काम गरेको स्वस्फूर्त, सुन्नुहोस् न, स्वस्फूर्त कुनै पनि तलब नलिई आफ्नो गाडी भाडा तिरेर कोही मान्छे त्यहाँ पुग्छन्?
ताप्लेजुङका मान्छे पुगे क्या त्यहाँ। सम्झिने हो भने यो त
अहिलेसम्मको इतिहास छ। अब त्यो श्रमदानको खर्चमा गाडी भाडा बढी आयो भने चाहिँ एउटा मान्छे हिजो अस्ति तपाईँको चाहिँ मैले सोधेँ, काठमाडौँबाट गएर आउनु मात्रै 55,000 खर्च भयो अरे
एकजना मान्छेको।
एकजनाको। अनि अब भन्नुहोस् त, त्यहाँ त्यो गाडी रिजर्भ गरेर जाँदाखेरि एकदम हाई कस्ट छ अरे क्या त्यहाँनिर। यहाँबाट जाँदा, यहाँबाट पिचसम्म जाँदा भइ नै गयो, धनगढीसम्म त्यहाँनिर धेरै कस्ट लाग्छ अरे, म त जानु पाइनँ। अनि हाम्रो हर्कवादको त्यस्तो सुन्दर नेपाली माटो, नेपाली जनता, नेपाली नागरिक एक ठाउँमा उभाएर राष्ट्र निर्माण गर्छु भनेर लाग्ने मान्छेको विरुद्ध के साह्रो खेदो खने क्या।
तर त्यो पुलमा खाना खर्च धेरै आयो अरे, 28 लाख जस्तो खाना खर्च आयो होला होइन, त्योभन्दा बढी गाडी भाडा कति धेरै।
त्यत्रो सयौँले काम गरेका छन्, आउँछ नि त, महँगो होला त्यहाँ, साग सब्जी महँगो होला होइन,
दुवानी गर्नु पऱ्यो तलैबाट, त्यहीँको स्थानीय उत्पादन पनि खरिद गरेर, तर त्यत्रो 200-400 200 150 मान्छेको लागि डेली खाना पाक्दै गर्दाखेरि त्यो त्यहाँको स्थानीय उत्पादन पनि सकिने भयो नि।
ढुवानी गर्नु पऱ्यो, अनि सम्भवै हुँदैन, सम्भवै हुँदैन नि, सम्भवै हुँदैन। त्यसै कारणले गर्दाखेरि म के भन्छु भने
गीत त गाइरहेछन् नि फेरि तपाईँहरूका विरोधीहरूले, खतरा गीत गाइरहेछन् नि,
त्यो प्रचार गर्नुभएको उहाँलाई विशेष धन्यवाद छ, धन्यवाद छ, प्रचार गरिदिनु भएको, माया गर्नुभयो, धन्यवाद होइन।
गीत गाइरहेका छन् होइन।
र तपाईँलाई म के भन्छ, हाम्रो चाहना तराईमा गर्मी हुँदा पहाडमा चर्न सकुन् तराई मधेसका नागरिकहरू, पहाडमा जाडो हुँदा तराईमा झर्न सकुन् हिमाल पहाडको नागरिकहरू। पूर्वमा समस्या पर्दा, पूर्व मेचीमा समस्या पर्दा पश्चिम महाकालीमा का नागरिकहरूको मन दुखुन्, पूर्वमा समस्या पर्दा पश्चिम महाकालीका नागरिकहरू त्यो समस्या समाधान गर्ने हातेमालो गरून्। त्यो समाज निर्माण गर्न खोजिरहेछौँ क्या हामी त। त्यसरी हामी लागिरहेछौँ। ए बाबा के भयो त हाम्रो गल्ती? म राई भएर जन्मेँ, हर्क साम्पाङ राई भएर जन्मिनु भयो, हाम्रो गल्ती छ त? यो देशलाई माया गर्नु हाम्रो गल्ती भयो त? भन्नुहोस् त।
तपाईँहरू यो
सुन्नु न, सुन्नु न, अहिलेसम्म आएको पार्टी मध्येमा अहिले कतिवटा पार्टी छ, हामी 6वटा छौँ हो,
दलमा छवटा हो के अरे संसदमा।
6वटा दल छौँ त्यो संसदमा, अरू थुप्रै दलहरू हुनुहुन्छ। अहिले संसदमा दलहरूमध्येमा पनि कुनै पनि काम हिंसा नगरिकन अथवा कुनै पनि तपाईँको चाहिँ नराम्रो काम नगरिकन कुनै न कुनै त्यस्तो कालो धब्बा नलागिकन आएको पार्टीहरू छन् त अधिकांश।
मेबी छैनन् होला। श्रम संस्कृति हामीले देख्छौँ।
हामी त कहिले तपाईँको चाहिँ देशको 1 रुपियाँ दान गरौँ त? काहीँ सिंहदरबारमा एउटा ढुङ्गा हान्यौँ, सरकारी कुनै समाचारमा एउटा ढुङ्गा हान्यौँ हामीले,
तर जलेको संरचना बनाउनु भयो तपाईँहरूले, त्यो त प्रत्यक्षदर्शी म पनि छु।
होइन? बरु हामीले जेनजी आन्दोलनको बेला खुब थुप्रै प्रहरी चौकीहरू बनाइदियौँ होइन? कुनै एकजना प्रहरीलाई कुटेर हामी आएको त त्यो आन्दोलनमा क्या ढुङ्गा मुढा गर्दा हामी त आएको होइन नि। हत्या हिंसा होइन, देशको विरुद्ध कसुर के गरेर हामी त आएको होइन त हौ। अनि हामीले गल्ती चाहिँ के गरौँ भन्छु के,
तर फेरि खेदो त तपाईँहरूकै बढिन्छ।
देशलाई माया गर्नु चाहिँ सुन्नु न, यो देशलाई माया गर्नु हाम्रो गल्ती के भयो क्या? देशलाई माया गर्नु त देशभित्रको सबै नागरिकलाई माया गर्नु हो नि त। आज हामीले जो जसले विरोध गर्नुहुन्छ उहाँलाई हामी माया गर्दैनौँ होला त। अस्ति माइतीघर मण्डलामा एउटा सामान्य अभद्र भयो, मैले कारवाही गर्नुपर्छ भने, अनि त्यो हर्क साम्पाङको यसको राष्ट्रवाद कति रहेछ भने तपाईँहरूले देशको माया भनौँ न, देशको माया कति रहेछ भने त्यो हर्क साम्पाङलाई कटाउँदै गयो भने नि छाला भेट्छ, मासु भेट्छ, सबै कटाउँदै गयो भने देश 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 देश, लास्टमा हड्डी फुटाएर हेर्दा पनि देश छ क्या हर्क साम्पाङको।
हर्क साम्पाङभित्र है
अनि त्यस्तो मान्छेले किन गाली गर्ने क्या? अब स्ट्याटसभरि लेख्यो भन्छ, सुन्नु न, छुचो भयो भन्छ, उसले छुच्चो कसको लागि भयो त?
छुच्चो भयो भन्दा रहेछ, छुच्चो भयो अरे।
किसानको लागि भयो, मजदुरको लागि भयो, गरिबको लागि भयो, कुनै श्रमिकको लागि भयो, इमान्दारी काम गर्नको लागि भयो? भएन त। तिमी इमान्दारी भयो फटा भयो भनेर स्ट्याटस लेखेको छ।
छैन पक्कै पनि होइन। हर्क साम्पाङ त मैले देखेको, अब म मेरो जीवनकालमा मैले भेटेको नि हर्क साम्पाङ चाहिँ
अनि किन भन्ने क्या? अनि मान्छेको बेला मौकामा होला, सुन्नु न, बेला मौकामा भाषा चयनमा होला होइन।
भाषा चयन पनि होइन। यदि हर्क साम्पाङले सुन्नु न अलिकति, हर्क साम्पाङले त्यसरी त्यो एङ्गलबाट मैले अस्ति नै एउटा स्टेटस लेखेको थिएँ क्या, यो नो अफेन्स है, म हर्क साम्पाङको त्यो पार्टीको मान्छे होइन तपाईँहरूलाई, मैले दर्शकहरूलाई यो भनिदिएँ।
सुन्नु न, मान्छेले मन नपरेको
तर मैले के स्टेटस लेखेको थिएँ भने हर्क साम्पाङले फेसबुकमा स्टेटस लेखेर देशको पाँचौँ ठुलो पार्टी बनाए, तिमी विरोध गर्नेहरूले के गर्यौ भनेर मैले सोधेको थिएँ क्या।
हो त, हाम्रो पार्टीले गर्दा, हर्क साम्पाङको लेखले गर्दा आज आज
त्यही होइन त, हिजो आरेन राई एउटा ठाउँमा एक आफ्नो तरिकाले सङ्घर्ष गरिरहेको मान्छे थियो होइन।
आज अनि हो त, हामी एक ठाउँ आयौँ, हामी एक ठाउँ आयौँ होइन।
तपाईँ र म वास्तवमा कहीँ कतै जम्का भेट हुन्थ्यो होइन। तर हर्क साम्पाङको त्यो स्टेटस, जुन स्टेटस सुरुमा मलाई पनि मन पर्दैन थियो, तपाईँलाई पनि मन पर्दैन थियो होइन। तर यथार्थ त त्यो उनले लेखेको स्टेटस अनि त्यो स्टेटसका ती भावहरू बुझ्दै जाँदाखेरि त त्यहाँ त देश राष्ट्र माटोभन्दा त अरू केही पनि भेटिँदैन थियो
अनि अनि हेर्नुहोस् त, आज कर्णालीको एउटा छोरी कहिले हुन्थ्यो होला भन्नुहोस् त?
अनि
सांसद, मधेसका ठाकुर समुदायको, त्यो पनि ठाकुर समुदायको एकजना 25 वर्षका चाहिँ युवती
त्यो बहिनी माफ गर्नुहोस्, उपसभामुखजीलाई त त्यो लटरी लागेको भनेर भन्नेहरू पनि छन्, तर छैन हुनुहुन्छ।
आज उपसभामुख बनेका छन्। आज चाइना हुनुहुन्छ उहाँ भिजिटमा होइन।
उहाँले जे गरे तापनि, जे भने तापनि योगदान हर्क साम्पाङको योगदान पार्टीको होइन।
हो,
अनि किन?
तर फेरि पनि हर्क साम्पाङलाई विरोध गर्छन् है।
अनि त्यसैले गर्दा हामीलाई विरोध गर्दा त्यत्रो दुःख त छैन,
होइन, विरोध गरेनन् भन्ने त फेरि तपाईँलाई पनि अलिकति कता कतै।
तर हामीलाई विरोध गरे पनि देशलाई माया चाहिँ गर्नु है, देशलाई माया चाहिँ गर्नु।
अब अन्तिम अन्तिममा जाउँ,
हामीभित्र देशभन्दा केही पनि भेट्नुहुन्न।
अन्तिम अन्तिमतिर जाउँ, अलिक भिडियो लामो भइसक्यो होला।
मैले सधैँ भन्ने गरेको छु, हर्क साम्पाङको साथ कि त मरेपछि छोड्छु, कि त उसले देशलाई ठुलो घात गर्न छोड्छु, तर त्यो त नेभर सम्भव छैन होइन।
हजुर भन्नुहोस् त। तर म यही विषयमा म आउँदै थिएँ क्या, तपाईँको अलिकति यो विधि तपाईँले भनेकै विषयलाई अलिकति इलाबोरेट गर्छु ल म। के भनिरहेका छन् भने हर्क साम्पाङको पतन चाहिँ आर्यन राई हुनेछन् भन्नेहरूको भिड छ क्या।
भन्न दिनुपर्छ। एउटा उनीहरूले के लागेछ भने हर्क साम्पाङ र आर्यनलाई छुट्याइयो भने हामी सफल हुन्छ भन्ने उनीहरूमा छ, जुन कुरा सम्भवै छैन। न मलाई सुन्नु न, न मलाई पद चाहिएको छ, न मलाई कुनै राज्यको ठाउँमा जानु छ, न मलाई के छ र, मलाई केही त छैन।
तपाईँको
अनि यो जब केही नभएको एउटा ढुङ्गा जस्तो हो, हिँड्नु चाहिँ हिँड्छु होइन, त्यो ढुङ्गालाई जता पल्टाए पनि निर्जीव भने त पल्टिन्छ नि त होइन। टिपेर फाले पनि भयो, टिपेर मूर्ति बनाए पनि भयो, कोरकार गरेर फालिदिए पनि भयो। यस्तो मान्छेले के दोष भने क्या, के छ र मेरो चाहना? न मलाई के त छैन, मलाई के त छैन मलाई।
तपाईँले एउटा मजाको कुरा पनि गर्नुभएको थियो क्या, तपाईँको पार्टी र सुदन किराँतीजीहरूसँग एकता गर्ने क्रममा अध्यक्ष वा अन्य पदहरूको विषयमा मलाई केही पनि थाहा छैन, मैले भन्न सक्दिनँ, तर मेरो पद महासचिवको कुरामा चाहिँ चिट्ठा लगाउँ, तपाईँको टिमले महासचिव ताने म उहाँलाई महासचिव मान्छु, यदि मैले ताने तपाईँहरूले मलाई महासचिव मान्नुहोस् भन्ने खालको यो त यति यो त कसरी त्यो होइन?
हो त। होइन, साथीलाई निर्णय गर्नु गाह्रो भयो भने I'm ready, मलाई केही पनि छैन। तर यति हो कि बाँचिन्जेल गलत हुनु दिन्न, गलत नेभर, जानेर गर्नु दिन्न, नजानेर गऱ्यो भने गल्ती गऱ्यो भने सरी भन्छु, सुधार्छु होइन।
भनेपछि हर्क साम्पाङ र तपाईँको पछि गएर शक्तिमा टसल हुँदैन?
सुन्नु न, सुन, अच्छा त्यस्तो कुरा हुन्छ भने क्या,
अनि त्यो भन्छ नि त मान्छेहरू त।
देश उद्देश्य भइसकेपछि नि त्यस्तो पति कुरा के पनि हुन्न क्या मान्छेलाई।
राजनीति निर्मम हुन्छ भन्छन्, तपाईँले भावनाको मात्रै कुरा गर्नुभयो कि
सुन्नु न, जेसु त्यो चाहिँ पद र लोभ लालच हुनेहरूको लागि हो।
पोलिटिक्स चाहिँ निर्मम हुन्छ भन्ने चाहिँ?
हर्क साम्पाङले जुन दिनसम्म सही बाटो छोड्नुहुन्न नि, त्यो दिनसम्म म उहाँको एउटा भर्याङ हो, काँध थाप्ने योद्धा हो। त्यो प्रश्न
तपाईँलाई लाग्छ हर्क साम्पाङले कुनै दिन गलत गर्लान् भनेर?
नेभर मैले भने खोजेको त्यो त सम्भव छैन होइन।
If in case भन्ने कुरा।
त्यही भएर म तपाईँलाई के भन्छु भने, म यतिको सानो उमेरमा किन विदेश गइनँ त, किन व्यापार मात्रै ललायत भएर गइनँ त भन्दा देशको माया भएर हो नि। मलाई मात्रै त्यो हुन्छ नि, राजनीतिमा आइज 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 केही गर भन्नु चाहिँ यो बेरोजगार समस्या देखेरै हो, युवाहरू विदेशी नै त्यो आँसु देखेरै हो क्या। मलाई चाहिँ मेन मेरो उ चाहिँ त्यही हो, के होइन,
राजनीति बिना सुधार्न सकिँदैन भन्ने निष्कर्ष तपाईँको।
मेरो त्यति नै हो। त्यसले गर्दा म राजनीतिमा आएको।
ओ एउटा
विभेद, असमानता, यी कुराले गर्दा म आएको हो क्या।
अर्को विषय छ क्या, अब तपाईँलाई यो मैले यो प्रश्न गरौँ कि नगरौँ भनेर म अलिक कन्फ्युज भइरहेको छु। व्यक्तिगत रूपमा तपाईँ पार्टी बनाउनलाई लागि पर्नु भएको छ अहिले होइन, डे वानबाट लागि पर्नु भएको छ, तपाईँको त्यो सङ्घर्षहरूलाई हामीले देखेका छौँ। तपाईँले श्रम संस्कृति पार्टीभित्र चाहिँ कतै न कतै गुट बनाउने होइन, त्यो एउटा जुन तपाईँ जुन पुरानो फ्लेभर छ नि, त्यो फ्लेभरलाई चाहिँ तपाईँले त्यो किन यो मान्छेहरूले भनिरहेछन् तपाईँलाई?
न न न न न हिजो सुन उहाँहरूले कुरा नबुझेर होला होइन, बिचरा भन्नु पायो।
ए जुन पुरानो फ्लेभर छ नि तपाईँले बुझ्नुभयो, sings भने त्यो होइन।
No no never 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 never. त्यो मेरो विगतकोलाई पनि कटाउँदा हेर्दा हुन्छ, यहाँ मात्रै होइन। योभन्दा अगाडि जुन जुन सङ्गठनमा काम गरिरहेको छु नि म, त्यो सङ्गठनमा पनि कसैले औँला नउठाउने मान्छे हो म, कसैले होइन।
है।
गुट उपगुट के के हुन्छ नि त्यो विषयमा नेभर, भ्रष्टाचार नेभर, राष्ट्रवादको विषयमा चट्टान चाहिँ उभिने मान्छे हो। त्यो मेरो ब्याकग्राउन्ड हेर्दा पनि हुन्छ नि होइन। र अर्को कुरो पार्टीको महासचिव र अध्यक्ष चाहिँ गुट गर्छ त अनि त्यो पनि
होइन, अध्यक्षलाई कमजोर बनाउनलाई, महासचिवलाई पाखा लाउनलाई विभिन्न दलमा जस्तै काङ्ग्रेसमा हेरौँ, अहिले गगन थापा चाहिँ सभापति बन्नुभएको छ नि त्यो पार्टीको, होइन?
त्यो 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 होइन, त्यो त्यो
त्यो पार्टीमा सभापति नभएर होइन नि त, उहाँले त हाइज्याक विशेष महाधिवेशनद्वारा हाइज्याक गर्नुभएको भन्ने आरोप छ। त्यस्तै के के गर्नको लागि पनि त्यो शक्ति सञ्चय चाहिँ गर्छन् भन्छ क्या, त्यो तपाईँमा छैन त्यो?
त्यो त्यो छैन। मैले सुरुमा भने नि म ढुङ्गा जस्तो मान्छे, भिक्षु जस्तो मान्छे, यो लोभ लालचमा चाहिँ केही पनि हुन्न क्या। जब तपाईँ लोभ ईर्ष्या के के हुन्छ नि त्यो चाहिँ मान्छे खराब हुने हो क्या। त्यही त ममा छैन।
अर्को साम्पाङलाई
त्यही भएर तपाईँको यस विषयमा अर्को कुरो मैले मजाले बुझेको चिज के भन्दाखेरि पार्टीको महासचिव र अध्यक्षले नै गुटबन्दी गर्यो भने पार्टी बन्छ त बन्दैन। अरूले के के भन्छ छोडिदिनु न। अब सुन्नु न, त त्यो गर्नु गर्छ नि।
होइन, गुनासो गर्छन् नि तपाईँ केन्द्रीय कमिटीका साथीहरू नै गुनासो गर्छन्, आरएनले मेरो फोन उठाएन, आरएनले मलाई बाल दिएन, अरू अरूलाई कता कता यो गर्यो भन्ने चाहिँ गरिरहेछन्, होइन?
अब अहिले कतिजनाको फोन आइसक्यो हेर्नु न, 15-16 जनाको आइसक्यो एक घन्टामा।
होइन होइन, त्यस्तो खालको।
यहाँ राखिरहेको छु, हेरि पनि रहेको छु।
अनि आरएन राईले चाहिँ उसको आफ्नो मान्छे मात्रै पदाधिकारी बनायो, केन्द्रीय समितिमा लग्यो भन्ने पनि त तपाईँलाई आरोप छ।
मैले प्रस्ताव गरेको मान्छे पनि छन् र
तपाईँलाई थाहा होला, तपाईँको समितिलाई थाहा होला है।
होइन, छैन, छैन। सुरुमा त्यो पार्टी दर्ता गर्दाखेरि चाहिँ सुरुमा थियो नि त, त्यसमा केही साथीहरू त्यो
जरुरी थियो त्यो,
क्लस्टर मिलाउन मैले लिएकै हो।
जरुरी थियो, किनकि त्यतिखेर त तपाईँले म आफैलाई पनि भन्नुभएको थियो, यार मान्छे देऊ न यार, केन्द्रीय कमिटीमा बस्ने मान्छे भएनसम्मको तपाईँको माग थियो मलाई, होइन?
त्यो हाम्रो श्रद्धेय अध्यक्षलाई पनि थाहा छ। हो त, त्यो क्लस्टर मिलाउनलाई हो त, क्लस्टर मिलाउनलाई थियो
तर त्यो भन्दै गर्दाखेरि पछिल्लो समय मैले त्यतिखेर प्रस्ताव गरेका केही केही व्यक्तिहरू चाहिँ पछिल्लो समय चाहिँ तपाईँसँग नजिक भएको भन्ने पनि सुनेको छु मैले।
होला, कोही कोही हुनुभयो होला, म त बिर्सिहाल्छु होइन। त्यस्तो हुँदैन, सम्भवै छैन त्यो कुरा।
तपाईँले यो श्रम संस्कृति पार्टी बनाउनु भयो होइन, अब अन्तिम अन्तिममा छौँ है हामीहरू।
म यो यत्रो सुन्नु नि, यो श्रम संस्कृति पार्टीमा यत्रो जिम्मेवारी लिन्छु भनेर आएको पनि होइन क्या। हिजो कुनै पार्टीमा एउटा चाहिँ सर्वोच्च तहको मेम्बर थिएँ, काम गर्थेँ, गरेको हो, त्यसमा पनि लत्ता छाएर गरेको हो। तर कहिले गुट बनाइएन, कहिले कसैलाई नराम्रो भनिएन, एक दुईजनासँग नराम्रो भएको थियो, त्यो पनि तपाईँको चाहिँ पार्टीको काम गर्दै काम गर्न नदिने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने हुन्छ नि, त्यसो चाहिँ मलाई रिस उठ्छ क्या होइन। किन आफू गर्नु पऱ्यो कि त अरूलाई गर्नु दिनु पऱ्यो नि त। त्यसो हुँदाखेरि सामान्य मतभेद फरक पर्दैन र हिजो मेरो थिएन। मलाई हिजोको पार्टीमा तपाईँको चाहिँ मैले निस्किँदा पनि काहीँ गाली गरिनँ कसैलाई, एक रुपियाँ हिनामिना गरिनँ होइन। साथीभाइहरूले सहयोगको रूपमा दिएको कुरा फरक कुरा हो होइन। मलाई लाग्छ त्यति बेला त्यो फरक कुरा हो। तर तपाईँको मैले हिना मिना दायाँ बायाँ यो केटा यस्तो खराब भनेर कसले भन्नु सक्छ भन्नु न। एक एभिडेन्स सहित सक्छ नि त, सक्दैन नि त, सक्छ सक्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि म यत्रो जिम्मेवारी लिन्छु भनेर आएको होइन।
सुन्ने पत्रिकाको यो एउटा पडकास्ट तपाईँ र म गर्दैछौँ। यो एकदमै खास निकै लामो अन्तर्वार्ता नभएर निकै लामो कुराकानी हो यो तपाईँ र मेरो, होइन, दाजुभाइको कुराकानी। मैले तपाईँलाई एउटा विषयमा अलिकति लगेर आजको बसाइ अन्त्य गरौँ है। तपाईँ व्यक्तिगत कुराहरू गरौँ।
लामो भयो अब 9 बज्नु लाग्यो।
प्रेम के हो तपाईँको भन्नुहोस् त, तपाईँको लागि?
प्रेम चाहिँ एकअर्काको होला, फिलिङ्स होला होइन। के होइन, अब मन प्रेम जाग्नु पऱ्यो होला नि, के हो म जान्दिनँ है।
पैसा के हो तपाईँको लागि?
पैसा चाहिँ हुँदा पैसा, नहुँदा के न के।